नमस्कार, आजको सन्दर्भ कार्यक्रममा स्वागत छ। आज हामी 2072 सालमा निर्माण भएको नेपालको संविधानको कार्यान्वयनको पक्ष र चुनौतीको विषयमा कुराकानी गर्नेछौँ। संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायो, तर व्यवहारमा अझ धेरै चुनौतीहरू छन्। यही विषयमा विचार साझा गर्नका लागि हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य आदरणीय व्यक्तित्व चन्द्रबहादुर कुँवरज्यू। सन्दर्भ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो संवाद हामी सबैका लागि अत्यन्तै प्रेरणादायी र अर्थपूर्ण हुने विश्वास लिएको छु। मान्यज्यू, संविधान निर्माणको क्रममा तपाईँको भूमिका र ऐतिहासिक क्षणको अनुभव कस्तो रह्यो?
यसो त्यतिखेर मलाई लाग्यो कि 70 सालको संविधान सभाको इलेक्सन भइसकेपछि यो 62-63 को आन्दोलन पछाडि 64 भएको संविधान सभाको निर्वाचनले संविधान निर्माण गर्न किन सकेको रहन्छ भन्ने कुराका धेरै अनुभवहरू पनि हामीले महसुस गरेका छौँ 72को संविधान निर्माण गर्दाको अवस्थामा। त्यतिखेर सबभन्दा ठुलो महत्त्व चाहिँ के हो भने यी ठुला दलहरूले नै कोही सहमतिमा यो सहमतिको दस्तावेज पनि हो। तर त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन प्रकारको सरकार बनेको थियो, तर 64 भएको संविधान सभाको चार चारवटा प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्रीहरू भए संविधान निर्माण हुन सकेन, तर सत्तालाई मात्रै महत्त्व दिइयो। तर 70 सालको संविधान सभाको निर्वाचनमा 2 वर्ष नै संविधान निर्माण भयो र त्यतिखेर पनि संविधान निर्माण नहुँदैको अवस्थामा सम्माननीय प्रधानमन्त्री, अहिलेका संविधान सभा संविधानका शिखर पुरुष, दाता जन्मदाता भनौँ, उहाँलाई प्रधानमन्त्री पदबाटै हटाउने प्रयास भएका थिए। र सुशील कोइरालाले भन्नुभयो कि म यो संविधान घोषणा नगरिकन प्रधानमन्त्रीबाट छोड्दिनँ भनेर जुन किसिमको उहाँसँगको दृढता सुरुवात भयो, त्यसको पछाडि नेपालका ठुला पार्टीहरू पनि साथमा रहे र संविधान एउटा सहमतिको दस्तावेजको रूपमा संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको हो।
तपाईँलाई यो संविधान निर्माण भइसकेपछि हालसम्म यति लामो समय बितिसकेको छ, त्यही पनि यो कार्यान्वयनमा चुनौती देखिएको छ नि।
यस्तो छ, यो के छ भन्नु होला भने पहिलो पटक त यो संविधान निर्माण भइसकेपछि तत्कालीन त्यतिखेरको प्रतिपक्षको रूपमा रहेको र वेटिङ प्रधानमन्त्रीको रूपमा लिएको केपी ओली स्वयं चाहिँ के थियो भन्दाखेरि यो संविधान साझा कागजमा भए पनि संविधान हो भनेर निकालेर आफू प्रधानमन्त्री हुनलाई हतार मात्रै थियो, त्यो देखिन्थ्यो। तर जब केपी ओली प्रधानमन्त्री भइसकेपछि यो संविधानमाथि प्रहार सुरुवात भयो र यसलाई ट्र्याकमा लिएर हिँड्नको लागि तपाईँहरूले देख्नुभएको छ 74मा भएको संविधान के अरे प्रतिनिधि सभाको निर्वाचनमा दुई तिहाई नेपालको कम्युनिस्टहरू एक ठाउँ भएर दुई तिहाई बहुमत ल्याउँदा पनि के आधारले यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा बाधक बन्यो र संविधानमाथि नै प्रहार गर्ने कामहरू सुरुवात भए। अब त्यतिखेर के थियो, एउटा कुरा तपाईँहरूले भन्नुहोला, फेरि तपाईँहरूले सोध्नुहोला प्रश्न, म अगाडि नै भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको 2015 सालको संविधान के अरे निर्वाचन भइसके पछिको अवस्थामा दुई तिहाई बहुमत लिएर आएर सत्ता सरकार बनेको अवस्थामा 17 महिनामा राजा महेन्द्रले अपदस्थ गरेका थिए त्यो संविधान। तर यो 74को संविधानलाई कसले प्रहार गर्यो? त्यो संविधानमाथि कुरा हामी चाहन्थ्यौँ। त्यतिखेरको तपाईँको नेपाली काङ्ग्रेसको भूमिका देख्नुभएको थियो होला। नेपाली काङ्ग्रेस प्रतिपक्षको कुनै अर्थै छैन भनेर धेरै गाना गाथाहरू गाइन्थे, तर संविधान कार्यान्वयन होस् भन्ने चाहन्थ्यो नेपाली काङ्ग्रेस। संविधान कार्यान्वयन हुने क्रममा धेरै बाधाहरू आए र त्यसपछि फेरि त्यो संविधान निर्माणमा रहेका अरू दलहरूलाई लिएर संविधानलाई कार्यान्वयन गर्ने पक्षमा दुई तिहाईको सरकार रहँदाखेरिको अवस्थामा पनि सरकार चलाउन नसकेर फेरि नेपाली काङ्ग्रेसकै हाम्रो आदरणीय नेता शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री तत्कालीन त्यो के अरे पार्टी सभापतिको नेतृत्वमा फेरि सरकार बन्यो र त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउँदै 79 सालको निर्वाचन भयो। तर 79 सालको निर्वाचन पनि नेपाली जनताले नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो दलको रूपमा लिएको छ र यसलाई त्यो बिचमा पनि तपाईँले देख्नुभएको छ संविधान कार्यान्वयन गर्ने क्रममा कतिवटा सरकारहरू फेरिरहे तर कार्यान्वयन हुन सकेनन्, विविध अप्ठ्याराहरू आए।
र कङ्ग्रेसले यति ठुलो दल हुँदाहुँदै पनि एउटा अर्को प्रमुख प्रतिपक्षी सेकेन्ड दललाई समर्थन गरेर संविधान कार्यान्वयन गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ अहिले। संविधान यसमा के छ भन्नु होला भने संविधान कार्यान्वयन गर्नको लागि धेरै जटिलताहरू पनि अब मानिसहरूले अब त्यसलाई हेरिरहेका छन्। तर हामीले यसलाई चाहिँ के छ भने संविधानमा कति कमी कमजोरीहरू होलान् त्यसलाई समयअनुसार त्यसलाई संशोधन गरेर लगेर लानुपर्छ। र त्यो त्यतिखेरको यो संविधान भनेको सहमतिको दस्तावेज हो र नेपाली जनताको चाहना अनुसार यसलाई समय अनुसार दुई तिहाई पुर्याएर समय अनुसार यसलाई संशोधन गर्दै लान सकिन्छ।
मान्यज्यू, हामीसँग अहिले 2072 संविधान जारी भइसकेपछि देश एउटा पूर्ण रूपमा चाहिँ गणतान्त्रिक सङ्घीयतामा गइसकेको अवस्था छ। तीन तहको सरकार छ। अधिकार बाँडफाँडको विषयमा अझै पनि स्पष्ट नभएको भन्ने धेरै गुनासो पनि छ। यसमा हजुरको धारणा चाहिँ के?
यो यसमा त्यतिखेर के रह्यो भने मैले अघि नै भने यो संविधान के अरे एउटा सहमतिको दस्तावेज पनि हो र हाम्रो मुलुकले चाहने कुराको लागि मैले त्यतिखेर पनि पार्लियामेन्टमा संविधान सभामा मैले बोलेको थिएँ। पहिलो कुरो यो नेपालको संहिताको कुरामा यो प्रदेशहरू जुन छ यसलाई हामीले नेपालले कति धान्न सक्छ र यसलाई धान्ने क्रममा रहँदाखेरि कि यो चाहिँ अब त्यतिखेर पनि 7वटा 9वटा 11वटासम्मको कुराहरू उठिरहेका थिए र 5 विकास क्षेत्रलाई 5वटा प्रदेशको रूपमा यसलाई अगाडि बढाउँ भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। तर अहिले जे छ जुन हामीले हेरिरहेका छौँ यो प्रदेशलाई को राख्ने कुरामा संघीयताको हिसाबमा हामीले प्रदेश जुन उ गऱ्यौँ तर त्यसलाई हामीले दलहरूले मान्यता दिएका छैनौँ। के कारणले छैनौँ भन्नु होला भने हामीले प्रदेशमा कस्ता मान्छे पठायौँ, हामीले चाहिँ प्रदेशलाई महत्त्व दिएनौँ। प्रदेशमा चुनाव लड्ने मान्छेहरूको लागि पार्टीले छान्दाखेरिको अवस्थामा पनि सिनियर मान्छेहरूलाई चुनावमा पठाउने कुरामा छान्ने क्रममा त्यो कुनै पार्टीले पनि त्यस्तो महत्त्वपूर्ण भूमिका खेलेको देखिँदैन। त्यसले गर्दा चाहिँ यसलाई तीन तहको कुरा गर्नुहुन्छ गर्ने क्रममा स्थानीय निर्वाचनको कुरामा पनि म तपाईँलाई भन्न चाहन्छु। स्थानीय निर्वाचन यो सङ्घले जुन के अरे तीन तहको सरकार छ यो चाहिँ सबैभन्दा सिंहदरबारको अधिकार तपाईँको गाउँमा आएको छ, तर यसलाई पनि पार्टीहरूले महत्त्व दिएनन्, यसमा पनि सिनियर मान्छेहरू पठाएनन् र यसलाई चाहिँ त्यो कारणले गर्दा यो त यो अवस्था यस्तो छ कि सिंहदरबारको अधिकार चाहिँ गाउँमा दिँदाखेरिको अवस्थामा जिम्मेवार मैले यो भइरहेकोलाई जिम्मेवार भनेको छैन, भनेको होइन कि यसलाई पार्टीले महत्त्व दिएर सिनियर मानिसहरूलाई पठाएर यसलाई कार्यान्वयन गराउने पक्षमा लाग्नुपर्ने थियो, त्यो हुन सकेन। त्यस कारणले गर्दा पनि यसमा धेरै अप्ठ्याराहरू आएका छन्।
यसको मतलब तहगत महत्त्व थियो तर पार्टीले बुझेन।
पार्टीहरूले चाहिँ यसलाई बनाउने कुरामा लाग्यो तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ कमी कमजोरी पार्टीहरूभित्र पनि छ। पार्टीहरूले यसलाई मजबुत बनाएर लानको लागि त्यतिखेर स्थानीय निर्वाचन हुँदाको अवस्थामा सिनियर नेतृत्वहरूलाई चाहिँ तपाईँ ग्रास लेभलको निर्वाचन स्थानीय निर्वाचनमा पठाउन सकेको भए र यो वास्तवमा त्यसले चाहिँ के हुन्छ, हामी त धेरै मान्छेहरू नबुझेका मानिसहरू, हामीले लामो समयसम्म स्थानीय निर्वाचन भएको थिएन, त्यो अवधिमा आएर स्थानीय निर्वाचन एकैचोटि जिम्मेवारी लिँदाखेरिको अवस्थामा कतिपय चाहिँ नयाँ मानिसहरूलाई काम गर्न अप्ठ्याराहरू भएका छन्, कार्यान्वयन गर्न अप्ठ्याराहरू भएका छन् र आएका कर्मचारीहरूकोबाट पनि त्यसलाई त्यो अनुसार कार्यान्वयन गर्नको लागि त्यो ऐनहरूको बारेमा धेरै अप्ठ्याराहरू आएका, अधिकारको बाँडफाँडको कुरामा प्रदेशहरू अधिकार छैन भनिरहेको अवस्था छ। अधिकार भएको ठाउँमा पनि हामीले जिम्मेवारिताको साथ अगाडि बढाउन सकेका छैनौँ। त्यसले गर्दा चाहिँ यसलाई नियन्त्रण गर्ने ठाउँ पनि अहिले छैन। अहिले तपाईँले पार्टीले पठाएका जुन निर्वाचनमा जितेका स्थानीय निकायमा काहीँको अङ्कुश छैन, काहीँ कसैले अब फ्री छ, उनीहरू काम गर्ने क्रममा उनीहरूलाई फ्री छ, उनीहरूलाई काम गर्ने त्यो सम्मको छ अधिकार छ। तैपनि हामीले जनताको सामुन्नेमा जुन उद्देश्यका साथ यो संविधान निर्माण भएर अधिकार गाउँमा दिएका छौँ त्यसलाई पुरा कार्यान्वयन हुन सकेको अवस्था छैन। यसलाई अझ सुधारिएर अझ चाहिँ तपाईँको परिष्कृत भएर जानुपर्ने अवस्था छ। त्यसो जानको लागि तपाईँ हाम्रो पनि जिम्मेवारिता छ, पत्रकारहरूको महत्त्वपूर्ण जिम्मेवारिता हुन्छ त्यसको बारेमा। अहिले पत्रकारहरूकोले हामी पत्रकार भनेको त्यो होइन कि नेगेटिभ जो कमी कमजोरीहरू छन् त्यो कमी कमजोरीलाई मात्रै औँल्याएर जनताको सामने लाने कुरा होइन। पत्रकारहरूले पनि सही किसिमको दिनु पऱ्यो कि यी कुराहरू कमी भएन, यो यसो गरेको भए हुन्थ्यो, यसरी जानु पर्थ्यो भनेर सोल्युसनका साथ तपाईँहरू चौथो अङ्ग हो। योलाई संविधान कार्यान्वयन गर्नको लागि जतिको स्थानीय उसमा जति चाहिँ जनप्रतिनिधिहरूको महत्त्व छ त्यतिको पत्रकारहरूको महत्त्व छ। त्यसलाई तपाईँहरूले त्यसलाई पनि ध्यानमा दिएर अगाडि बढ्नको लागि म पत्रकारहरूलाई पनि साथीहरूलाई पनि म सुझाव दिन चाहन्छु।
पत्रकारहरूको भूमिका त अब यो देशको हरेक आन्दोलनको हरेक परिवर्तनमा अग्रगामी हिसाबमा नै अब चाहिँ पत्रकारहरूले अहम भूमिका खेलेका छन्। बरु पत्रकारहरूको संरक्षण भएन भनेर हामीले पटक पटक गुनासो चाहिँ उठाउनु परिरहेको अवस्था हो। यद्यपि संविधान सफल तुल्याउनका लागि, यो कार्यान्वयन गर्नका लागि अबको पहिलो प्राथमिकता के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
पहिलो कुरा त तपाईँले राख्नुभएको पत्रकारको महत्त्वपूर्ण भूमिका मुलुकमा यो सङ्घीयता प्रदान गर्दाको अवस्थामा रहेको। बच्चा जन्माइन्छ त बच्चा जन्मिसकेपछि त्यसलाई त्यसको शिक्षा दीक्षा दिने क्रम, त्यसलाई नहुर्किन्जेलसम्म जुनसम्म जिम्मेवारी बन्द हुन सक्दैन त्यो बेलासम्म पूर्ण दायित्व त्यो बाबुआमाले लिनुपर्छ तिनीहरूको। त्यस्तै यो अहिले हामी जे जे जुन जुन ठाउँको तबकाबाट जे जे कामहरू गरेर चाहिँ यो संविधान निर्माण भएको छ, सङ्घीयता सुरु भएको छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा जबसम्म यहाँ धेरै तत्त्वहरू पनि यसमाथि प्रहार गरिरहेका छन् त्यो बेलामा अझ जिम्मेवार भएर पत्रकारहरू अगाडि बढ्नुपर्ने हुन्छ। पत्रकारहरू अझ जिम्मेवार भएर बढ्यो भने अब अहिले देखिन्छ मुलुकमा हेर्दाखेरिको अवस्थामा राष्ट्रियताको बारेमा हामी पत्रकारहरूले अझ सोचेर अगाडि बढ्नुपर्ने। एक्कासी अहिले के देखिन्छ भन्नु भने एकाएक गहिराईमा केही कुरै नभएको भइसकेको छ। एउटा वितृष्णाको रूपमा चाहिँ पत्रकार ऊहरूबाट चाहिँ मिडियाहरूले चाहिँ जनतालाई चाहिँ जुन जुन प्रकारको भ्रम पनि फैलिने भइरहेको छ, यसलाई म सबैले भन्न चाहन्न, केही अवस्था त्यो छ। त्यसलाई यथार्थ तपाईँले हेर्नुभयो भने तपाईँहरूले पत्रकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको कलमको अवस्था के थियो तपाईँहरू कल्पना गर्नुहोस् त। अन्त अरू बेला किन गर्नुहुन्छ? तपाईँको 62 63 अगाडि पछाडि अगाडि चाहिँ 58 पछाडिको अवस्थाको मूल्याङ्कन गर्नुहोस् त, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, तपाईँहरूको अवस्था के थियो, आज कहाँ हुनुहुन्छ? र यसलाई चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढाउनु पर्ने दायित्व जति चाहिँ नेपाली जनताको छ त्योभन्दा बढी सञ्चार माध्यमको र जनप्रतिनिधिहरूको छ। यसको लागि चाहिँ तपाईँहरूले पनि यसलाई महसुस गर्नुपर्छ भन्ने मलाई आम पत्रकार मित्रहरूलाई यो भन्न चाहन्छु।
धन्यवाद पत्रकारहरूको सुझावको लागि पनि। तर हजुरले यहाँ अलिकति कुरा थोरै पत्रकारलाई लिएर अहिलेको राजनीतिक तरङ्गको बिचमा जोड्न खोज्नु भएको भन्ने मेरो बुझाइरह्यो। अब के थियो संविधानमा र चाहिँ अहिले फेरि नेपाली जनता नै एक हिसाबले राजतन्त्र चाहिन्छ भन्ने हिसाब किताबमा चाहिँ अब यो अहिले आन्दोलन चर्किरहेको छ होइन। राजावादीहरू पनि अहिले अलिकति टाउको उठाउने चाहिँ अवस्था देखिएको छ। पत्रकारहरूले ती आन्दोलनलाई अब चाहिँ एउटा जनता समक्ष लाने कुरामा खेलेको रोलले गर्दा पत्रकारले पूर्ण रूपमा साथ दिए। यो के अरे चाहिँ संविधानप्रति नै प्रहार हो भन्न त मिल्दैन। हामीले पनि त्यसमा रहेर नै पत्रकारिता गरेको हो। अब सूचना त दिनै पर्ने हुन्छ जनतालाई होइन। तपाईँको विचारमा चाहिँ के छ?
अब यस्तो छ हेर्नुहोस्, नेपालमा राजावादी नै छैन। यी तपाईँको
अस्ति जुन आन्दोलनमा देखिए मान्छे के थिए त?
सुन्नुहोस्, यहाँ राजावादी नै छैन। तपाईँको यो सिस्टम आइसकेपछि, नेपालमा सङ्घीय गणतन्त्र आइसकेपछिको अवस्थामा, जनता कहाँ पुग्दाखेरिको अवस्थामा जनताले विश्वास नगरेका मानिसहरू जुन प्रकारले एउटा ठाउँमा थान्का लाएर बसेको राजालाई उचालेर पनि आफ्नो केही अवसरहरू लिन पाइन्छ कि भनेर अगाडि बढ्यो। तपाईँ उदाहरणको लागि हेर्नुहोस् न, कति अरब खरबको लोन लिएका मानिसहरू छन्, राजाबाजीको आन्दोलन गरेर विध्वंस मचाएछन्, त्यो ऋण तिर्दैन पर्दैन भनेर हिँडिरहेका छन्। कहिले जिम्मेवारिता कुरा हो यो? तपाईँको 62 63को भन्दा 46 सालको आन्दोलन पछाडिको पिरियडमा हेर्नुहोस्, अस्ति मैले कमल थापाको केही कुराहरू सुने। कमल थापाले चाहिँ के अरे यो 62 63को आन्दोलनमा के गरे? छतमा बसेर झ्यालबाट हेर्ने मान्छेलाई गोली हालेर मारे होइन। हिजो आन्दोलनको क्रममा त्यत्रो जनआन्दोलन सुरुवात भयो, आन्दोलनकारले कहाँ के गरे, कहाँ तोडफोड गरे? हामीले एउटा तर त्यहाँमाथि प्रहार गरिन्थ्यो, प्रहार गरेर पनि गर्दा केही त गरेनन् आन्दोलनकारले। नेपाली जनता साथमा थिए। त्यो किसिमले चाहिँ तपाईँको हेर्नुहोस्, एउटा क्रूर राजा शासन 46 सालको आन्दोलन पछाडि, 46 सालको आन्दोलन पछाडि आइसकेपछिको अवस्थामा नेपाली काङ्ग्रेसले के भन्यो? संवैधानिक राजतन्त्र भनेर सुरुवात। राजतन्त्र मान्यता अरू नेपालका कम्युनिस्टहरूको कुरा गर्ने हो भने हिजो यही ज्ञानेन्द्रले चाहिँ नेपालमा कम्युनिस्टहरूको कुनै डर छैन, राजसंस्थाले नेपालको राजसंस्थालाई कुनै डर छैन कम्युनिस्टहरूबाट भनेर बेलायतमा गएर एउटा पत्रिकालाई त्यतिखेर पनि इन्टरभ्यू दिएको थियो, भन्नुभएको छैन। त्यस कारणले गर्दा यहाँ सबैभन्दा ठुलो अस्थिरता जति पनि ऊ जाँदै जाने र अस्थिरता सिर्जना गर्ने काम जब जब चाहिँ 46 साल पछाडिको आन्दोलनको कुरा हो, 46 सालको आन्दोलन पछाडि म तपाईँलाई अलिकति छुन चाहेँ। नेपाली जनताले जो बेलामा चाहिँ 47 सालको संविधान निर्माण भयो, नेपाली के अरे 2047को संविधान पनि उच्च उसको थियो, संविधान थियो, उत्कृष्ट थियो।
उत्कृष्ट थियो भन्ने
त्यतिखेरको अवस्थामा त्यो संविधानलाई को कार्यान्वयन गरेर जानुपर्ने बेलामा नेपाली जनताले के गरे, जनआन्दोलनको सहयात्री वाममोर्चाको रूपबाट सुरुवात भएको कहाँ र नेपाली काङ्ग्रेसको नेता के अरे गणेशमानको सिंहको नेतृत्वमा सुरु भएको आन्दोलन त्यतिखेरको स्थितिमा होइन, त्यो आन्दोलनबाट बनेको संविधानलाई तपाईँको एउटा इलेक्सन सक्नु र चाहिँ बहुमत एउटा पार्टीलाई नेपाली जनताले 114 सिट दिए, अर्कालाई 69 सिट दिए। के भने भन्दा यो संविधान कार्यान्वयन गर्नलाई तिम्रो सहयात्री हो, सहयात्री भएको कारणले एउटा सरकार चलाऊ, एउटा प्रतिपक्षमा बसेर खबरदारी गर भनेर भने नेपाली जनताले। तर त्यो सरकारको त्यो संविधानको के अरे बाट 114 सिट लिएर संसद शपथ के अरे उसको संसदीय दलमा को नेता छानिएको दिनमा मदन भण्डारीले यो सरकारलाई 30 दिन ढाल्छु भनेर सुरुवात गर्यो। अस्थिरता कुन सुरु, त्यतिखेर कति रेलिङहरू भाँचिए, सदनमा कतिसम्म अप्ठ्याराहरू सिर्जना गरे, तपाईँ कति कति दिनसम्म चाहिँ 57 57 दिनसम्म सदन चल्न दिएनन्। यी कुराहरू नेपाली जनताले बिर्सिए र त्यसैको आडमा फेरि के सुरुवात भयो, नेपाली कङ्ग्रेसको विरुद्धमा एउटा शक्तिले माओवादीले जन्मायो। कसकोबाट जन्मिएको थियो त्यो माओवादी? माओवादी जन्मिएको माओवादीको को उसमा तपाईँले हेर्नुभएको छ? कुनै चाहिँ के अरे चर्चहरूमा कुनै आक्रमण गरेको छ? दरबारसँग नजिक भएको मान्छेलाई कसरी आक्रमण गर्यो माओवादीले? कसलाई गर्यो माओवादीले आक्रमण? हाम्रो पढाइरहेका शिक्षकहरू, मुक्तिनाथ जस्ता अधिकारी जस्ता मान्छेहरू, हाम्रो खुसीराम जस्ता मानिसहरू, खुसीराम नेउपाने जस्ता मानिसहरू, जो यस्ता मानिसहरू धेरै शिक्षकहरूमाथि यस्तो देशभरि रूपमा उनीहरूले यसरी आक्रमण गरे, तर दरबारसँग नजिक भएको कसैले पनि आक्रमण गरेनन्। यो त्यस कारणले गर्दा के कुनै चर्चलाई आक्रमण गरेनन्? त्यस कारणले गर्दा नेपालमा मैले अघि पनि भने, नेपालमा यो अस्थिरता ल्याउने दरबारको नजिक रहेर नै नेपालका कम्युनिस्टहरू हुन्। र अहिले पनि उनीहरूले चाहिँ के भन्छ, अस्ति सत्ताबाट चाहिँ त्यो
भनेपछि अस्तिको चाहिँ के अरे यो राजावादीको आन्दोलन पनि कम्युनिस्टहरूले सहयोग गरे भन्ने हो।
सुन्नुहोस् के कारण होइन, सहयोग कसरी भइरहेको छ भन्दा 29 कि 30 31 सिट लिएर बसेको प्रधानमन्त्री, तेस्रो पार्टी प्रधानमन्त्री बनेको थियो, कहिले कङ्ग्रेसको नामबाट कहिले एमालेको नामबाट कसो प्रधानमन्त्री बन्यो। प्रधानमन्त्रीबाट फुत्केर जाने बित्तिकै लिएको चाहिँ 31 सिट बाहिर गएर के भइरहेछ, त्यसले कसलाई टेवाएको छ? सत्तामा नपुग्ने बित्तिकै, पदमा नरहने बित्तिकै, बाहिर आउने बित्तिकै विरोध गर्नुपर्छ। त्यस कारणले गर्दा पनि यसलाई चाहिँ के छ भन्नु होला भने योलाई हामीले शङ्का पनि लाग्ने कुरा हो नि यो। तर तपाईँ यो कुरो मान्नुहोला, नेपाली जनताले हेर्नुहोस् यो राज संस्था भन्ने कुराको लागि त कल्पना पनि गर्न सक्दैनन् जसले बुझेको छ। अहिले किन भन्नु होला भने आज सबैभन्दा के कुराले कमी थियो? दरबार हत्याकाण्ड कमबाट भयो? दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डपछि त्यो शवयात्रामा गएर प्रधानमन्त्री चाहिँ मुलुकको प्रधानमन्त्री चाहिँ हस्पिटलमा गएर त्यो शवयात्रा निक्लिँदा त्यो शव प्रधानमन्त्रीमाथि ढुङ्गाबाट कसले गर्यो? नेपाली जनताले राम्ररी हेरेर बुझ्या। त्यसपछि सरकार त्यो सचालको संविधानलाई अपदस्थ गर्ने काम गरेर 58 पछाडि के भयो घटना नेपालमा? त्यो गिरिजाप्रसाद कोइराला त्यो बुढो मान्छेलाई अहिले के भएको छ? त्यो बुढो मान्छेलाई के अरे पुलिसको लाठीले हिर्काएर रकतामे बनाएको, अनि त्यो सच्चा उसलाई चाहिँ नेताहरूलाई नजरबन्दा बनाएको, तानाशाही राजा बन्न खोजेको, म चाहिँ के अरे दाजुको चाहिँ टुलु टुलु हेरेर बस्न सक्दिनँ भनेर कसले भने? यो मुलुकमा यो मुलुकलाई सबैभन्दा कुरा गर्नु छ भने बेचबिखनको तपाईँको अहिलेको राजनीतिक हिसाबले चाहिँ जुन राजाबाजीको आन्दोलनको संयोजक भनेको उसले लेखेको किताबमा छ, नवराज सुवेदीले लेखेको किताबमा, यो मुलुकमा सबैभन्दा बदमास चाहिँ त्यतिखेरको हो ज्ञानेन्द्र ज्ञानेन्द्र हो भनेर, होइन, भ्रष्टाचारीको रूपमा हेर्दाखेरिको अवस्थामा। त्यस कारणले गर्दा यो चाहिँ नेपाली जनताले यो कुरा किन बुझ्नुपर्ने आवश्यकता छ भन्नु होला भने अझै पनि त्यो एउटा हामीले पनि कमी कमजोरीहरू छन् जुन हामीले पढ्यौँ। नेपालमा बहुदलीय व्यवस्था असफल हुनका कारणहरू भन्दै अनावश्यक कुराहरू पढाएर पढाएर सुरुवात भएको थियो। तर यो 46 सालको आन्दोलन पछाडि र 62-63 को आन्दोलन पछाडिका जे कुराहरू भएका थिए त्योभन्दा अगाडि नेपाल कस्तो अवस्थामा थियो भन्ने कुरा हामीले यो अहिलेका नव उनीहरूलाई पुस्तालाई युवाहरूलाई चाहिँ त्यो बारेमा के अरे जानकारी गराउनु, अध्ययन गराउन नसक्नु पनि हामीहरूको पनि कमी कमजोरी छन्। राजनीतिक दलहरूले पनि यसलाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ।
कुरा कम्युनिस्टहरूले असहयोग गरे, आन्दोलनलाई मलजल गरे भने पनि तपाईँको 33 वर्ष शासनमा आयो नि बहुदलीय व्यवस्था अन्तर्गत, जुन बिचमा विभिन्न खालका आन्दोलनले यसलाई विभिन्न खालको चाहिँ हिसाबले चाहिँ यसलाई आफ्नो गतिमा बढ्न सकेन, एउटा फरक विषय हो। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका ठुला पार्टीहरूको भनौँ न, विशेष गरी अहिलेसम्म ठुला पार्टी भनेको दुईटा नै रहे को चाहिँ नेपाली जनताले बाट जुन खालको नेपाली जनताले आशा गरेका थिए पार्टीबाट, जुन खालको चाहिँ तपाईँको गणतान्त्रिक संहिताको व्यवस्थाको चाहिँ जुन खालको चाहिँ जनतालाई यो हुन्छ भनेर बुझाइएको थियो, त्यो प्राप्त गर्न नसकेको एउटा चाहिँ त्यो प्राप्त नभएको, जसले गर्दाखेरि यो ठुला पार्टीभित्रको असन्तुष्टि त पोखेका होइनन्। कसरी लिनुहुन्छ?
यसमा के छ भने तपाईँले जुन कुरा राख्नुभएको छ कि मैले अघि नै भने यो अस्थिरता सिर्जना गराउने काममा आज यो मुलुक त कहाँ पुगिसक्थ्यो। 46 सालको जनआन्दोलन पछाडि बनेको सरकारलाई त्यतिखेर नेकपा एमाले जुन कम्युनिस्टहरूले चाहिँ त्यो किसिमको अस्थिरता सिर्जना गराउने काम नगरेको भए त्यतिखेर विकास निर्माण कति अगाडि पुग्थ्यो होला। त्यस पछाडि तपाईँको एउटाले बल्ल बल्ल काङ्ग्रेस पार्टी त कस्तो भयो भन्नु होला भने यिनीहरूलाई लिएर आउँदै तालिम दिँदै राख्दैमा ठिक भइरहेको अहिलेसम्म यिनीहरू। किन भन्दाखेरि अब कम्युनिस्टकोले जुन उसको उनको सिद्धान्त छोडेर जुन किसिमले आएर हामी चाहिँ ऊ भयौँ, हामी बहुदलीयको मान्यौँ, के के हामी सुधार, त्यतिखेरको संविधानमा पनि तपाईँको यो के अरे कुनै के समर्थन छ के छ यस्तै क्या। अब यस्ता कुराहरूलाई जहाँ पनि सुरुवात हुँदै आयो र बल्ल बल्ल एमालेहरू चाहिँ अलिकति धारा मूल धारमा अगाडि बढेर के बुझेर अगाडि बढिरहेका थिए। फेरि अर्को शक्ति चाहिँ 52 सालबाट जन्मियो, जङ्गलबाट चाहिँ यिनलाई सखा पार्छु भनेर सुरुवात गर्दै आयो। फेरि तिनलाई पनि लिएर आएर नेपाली काङ्ग्रेसले मूलधारमा लिएर आएर इलेक्सन गराउनु पर्यो। तपाईँको 64को इलेक्सन नेपाली काङ्ग्रेसले त के गर्यो, सिट नै हारे हो, तर अरूले त विचार हारेर आएका हुन् नि। काङ्ग्रेसले लिएर आएर ट्रेनिङ नै सुरुवात गरे हो नि। यो ऊभित्र आऊ, यहाँभित्र आऊ, मुलुकलाई बचाऊ। हिजो कस्तो अवस्था थियो, तपाईँ यहाँदेखि निक्लिँदा सबै मान्छेको एउटा अस्थिरता सिर्जना भयो। हिजो ज्ञानेन्द्रले जुन बाटोको अस्थिरता सिर्जना गरेको थियो त माओवादीले पनि त्यही गरिरहेको थियो नि त, माओवादीको नामबाट त्यही भइरहेको थियो नि। तर आज यसैको यिनीहरू नै परिपक्व हुँदै नजानको अवस्थाले यिनीहरूलाई परिपक्व बनाउँदै हेर्नुहोस्, तपाईँहरूले हेर्नुहुन्छ भने मैले किन यो अपरिपक्व भनिरहेको छु भन्दाखेरि कङ्ग्रेसले समर्थन गरेर के अरे ऊ चाहिँ प्रधानमन्त्री बनेको छ, उसलाई के चाहिएको त? प्रधानमन्त्री त बनेको हो नि त प्रचण्ड। फेरि चाहिँ तपाईँको काङ्ग्रेसलाई छोडेर फेरि एमालेबाट पुग्नु पर्यो, एमाले प्रधानमन्त्री बनाइरहेको थियो त, फेरि काङ्ग्रेसलाई किन छोडेर आउनु पर्यो? फेरि हेर्नुहोस् त कम्युनिस्टहरूको चरित्र। अनि बाहिर भएको दिनमा बाहिर पुग्ने बित्तिकैको अवस्था म हेरेर ऊ गर्दिनँ भनेर कुन किसिमको अस्तित्व सिर्जना भइरहेको छ अहिले। त्यस कारणले गर्दा यो सबैभन्दा तपाईँको नेपालमा यो मुलुकको लागि अस्थिरता सिर्जना गराउने काम कम्युनिस्टहरू भइरहेको छ। म यही तपाईँको यो उसबाट भन्न चाहन्छु, यो तपाईँ हामी सबैलेको सहमतिको दस्तावेजको रूपमा आएको यो जुन संविधान छ, यो संविधानलाई माथि प्रहार गर्ने किसिमको काम क्रियाकलाप यो कुनै पनि दलहरूले नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया माध्यमबाट।
दुईटा कुरा तपाईँलाई म यही संविधानको बिचमै रहेर सोधेँ। एउटा कुरा, संविधान 2072 मा छौँ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाब किताब हामी दौडिरहेका छौँ। तर ऐन नियमावली हेर्ने हो भने शिक्षा ऐन 2028 मा चलिरहेको रहेछ। अब मलाई यो सडकको विषयमा थाहा हुन्थ्यो हुँदैन थियो, हाम्रो मध्यबाडी जुन अहिले चाहिँ मध्यबाडी बिचमा बनेको छैन, त्यो पनि त्यो सडक ऐन 2034बाटै अब गाइडेड छ भनेर बुझ्नु पर्यो होइन। अब यो किन यो चाहिँ यो ढिला सुस्ती ऐन ल्याउने विषयमा कि चाहिँ त्यही नै ठिक थियो, तपाईँको विचारमा के लाग्छ? अहिले शिक्षकको आन्दोलन 2028 सालको ऐनमा चलिरहेछ भनेर शिक्षकहरू उभिरहेका छन्।
तपाईँले यो महत्त्वपूर्ण कुरा राख्नुभयो। यो संविधान बनिसकेपछि धेरै ऐनहरू बन्न बाँकी छ, होइन? संविधान अन्तर्गत रहेका धेरै ऐनहरू बन्न बाँकी छ। तर यो के छ भएको छ भन्नुले तपाईँहरूले देख्नुभएको छ पार्लियामेन्टमा ऐनहरू बन्ने कुरामा भन्दा बाधकको रूपमा मात्रै हामीहरू देखिरहेका छौँ हरेक उसमा। के कस्तो सबैभन्दा नराम्रो के भइरहेको छ भन्नु होला भने अहिले पनि अस्ति आएर त्यो 5वटा अध्यादेशहरू पास भयो, त्यो अधिवेशन सकियो होइन। अब त्यसले गर्दा यो कहाँबाट यसलाई के ओहो यो दलहरूकै कमी कमजोरी म देख्छु यसबारेमा जाँदाखेरिको अवस्थामा यो संविधान अन्तर्गतको ऐनहरू बनाएर यसलाई कार्यान्वयन गर्दै जानुपर्ने। धेरै ऐनहरू चाहिँ तपाईँको संसदमा दर्ता भएर बसेका पनि छन् के अरे, त्यसलाई चाहिँ गएर चाहिँ ऐनको रूपमा गएर के अरे उसमा समितिहरूमा दर्ता भएर बसेका छन्, तर सरकारमा जान सकेको छैन, नसकेको पनि देखिन्छ कतिपय ऐनहरू। त्यस कारणले जतिसुकै सरकारमा रहेर यो ऐनहरूलाई चाहिँ संशोधन गरेर जानुपर्ने आवश्यकता छ। शिक्षकहरूको कुरा हो, शिक्षकहरूको कुरामा जायज मागहरू छन्। म अनुरोध गर्न चाहन्छु सरकारलाई कि यो जायज मागहरू, शिक्षकहरूको मागहरू जुन छ त्यसलाई चाहिँ अविलम्ब त्यसलाई कार्यान्वयन गरेर त्यसका मागहरू पुरा गरेर जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। किनभने सबैभन्दा यो म उसको लागि गुरुहरू हो, शिक्षकहरूलाई आन्दोलनमा पठाएर हामीले ठिक काम गरिरहेका छैनौँ। त्यस कारणले गर्दा यो ऐनलाई बनाएर शिक्षकहरूको मागहरू पुरा गर्नुपर्छ।
मान्यज्यू, मलाई यहाँनिर बताइदिनुहोस् न, नेपालमा रहेका सबैभन्दा ठुला दल, हामी संविधान नै परिवर्तन गर्न सक्छौँ, कतिपय संविधानमा भएका चाहिँ अगाडि बढाउन नसक्ने विषयहरू छन्, तिनलाई हामी परिवर्तन गरेर अगाडि बढ्छौँ भनेर बनेको सरकार।
के अरे बोलेका छन्?
संविधान नै परिवर्तन गर्न सक्छौँ भन्ने त छ नि त, संविधानमा केही परिवर्तन गरेर गर्नका लागि बनेको सरकार भन्ने छ अझ हाम्रो बुझाइ, दलहरूको भनाइ भने कुरा चाहिँ अत्यन्तै नेपाली जनताका पक्षमा देखिन्छ। तर कार्यान्वयनको हिसाब किताब हेर्ने भने त अत्यन्तै तल खस्किएन र भने।
हेर्नुहोस्, यसमा के छ,
अब ऐनको कुरा के, जस्तै ऐनकै कुरा गरौँ न, तपाईँको चाहिँ संविधानै परिवर्तन गर्न सकिन्छ भन्ने दुई तिहाईको सरकार चाहिँ हुन्छ भन्ने हिसाब किताबमा बन्छ भन्ने हिसाब किताबमा जुन दुईटा ध्रुव हुन् त्यो ध्रुव एक ठाउँमा जोडिएर सरकार बनेको छ। ऐन पास के अरे ऐन संविधान परिवर्तन कुरै छोडिदिनुहोस्, ऐनसम्म पास हुन पाएको छैन। कसरी लिनु भएको छ यसलाई?
यस्तो छ, तपाईँलाई थाहा नै छ नि, अहिले पार्लियामेन्टमा बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत छैन होइन। तर सबैभन्दा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो बेलामा 72-70 सालको संविधान सभाको निर्वाचनपछि म पार्लियामेन्टमा जाँदा मलाई लाग्छ 34वटा पार्टी थिए जस्तो लाग्छ, पार्टी दल उसभित्र, बुझ्नु भएन, 34वटा जस्तो लाग्छ मलाई, त्यति पार्टीको थियो। अब त्यतिखेर चाहिँ यो थ्रेसहोल्ड ल्याउने कुरामा यसको विरुद्धमा, थ्रेसहोल्ड ल्याउन हुन्न भन्ने विरुद्धमा बडा चर्को अवस्था सिर्जना भएको थियो। किन भन्दा त्यतिखेर हाम्रो आदरणीय नेता दिलबहादुर घरती राज्य व्यवस्था समितिको सभापति पनि हुनुहुन्थ्यो र त्यो बेलामा यो 3%, त्यतिखेर 10% थ्रेसहोल्ड राख्न सकेको भए, यहाँ हामीले छिमेकीको कुरा गर्छौँ, छिमेकीमा त के अरे यहीँ भारतमा त 10% थ्रेसहोल्ड छ होइन, तर हाम्रो मुलुकमा हामीले 3% पनि बडा बल्ल त्यतिखेर दलहरूको त्यो साना दलहरूको कसरी उ गराएर जुन त 3% थ्रेसहोल्ड राख्यौँ र अलिकति यसलाई चाहिँ उसको राजनीतिक अलिकति सुधार भएर को देखिन्छ त्यो बेलाको भन्दा अहिलेको समय पार्लियामेन्टमा। तर यसलाई चाहिँ तपाईँको कुनै पनि दलले अब उसबाट चाहिँ यसलाई दुई तिहाई पुर्याएर यसलाई संशोधन गरेर यसलाई थ्रेसहोल्ड के अरे 10% र यो समानुपातिकको जुन सिट छ यो समानुपातिकलाई कि त यसलाई अहिले 40% छ कि त यसलाई 20% झार्नुपर्छ कि त्यो समानुपातिक नै हटाइदिनुपर्छ। यसको यो समानुपातिक हटाएर राष्ट्रिय सभाको रूपमा राखेर यसलाई चाहिँ तपाईँको जान सक्यौँ भने अनि दुई तिहाई पार्टीहरूको पक्षमा पनि जनताले भोट हालेको पनि अहिले के छ नराम्रो पक्ष के भएर गइरहेको छ भने संविधानमा भएको कुराको पनि दुरुपयोग भयो भन्ने जनतामा पुगेको छ। यसमा कुनै न कुनै ठाउँमा पार्टीहरूको बिचमा पनि कमजोरीहरू छन्। आफूसित रहेका कतिपय मानिसहरूको उसमा पठाउँदा संविधान सभामा के अरे प्रतिनिधि सभामा चाहिँ तपाईँको के अरे समानुपातिको सिट लिँदा, प्रदेशमा समानुपातिको सिट लिँदाखेरिको अवस्थामा जनताले स्वीकार नगरेका व्यक्तित्वहरूलाई चाहिँ लियो भन्ने पनि जनतामा छ। त्यस कारणले गर्दा पनि यसलाई पनि यो दलहरूले अहिले दुई तिहाईको सरकार भएको छ, यसलाई म माओवादीलाई पनि म यहीँबाट के भन्न चाहन्छु भन्नु होला भने हामीले जुन किसिमले संविधान निर्माण छ, हिजोको अवस्था माओवादीले बुझ्नुपर्ने हुन्छ, हिजो उनीहरू कुन अवस्थामा थिए र आज कुन अवस्थामा पुगेका छन् र यसलाई संविधानलाई कमी कमजोरी भएको यो ढुङ्गाको अक्षर होइन, यो संविधानमा लेखिएको, यसमा चाहिँ कमी कमजोरी सुधार लिएर गएर यो मुलुकलाई दुई तिहाईको सरकार बनाएर मुलुकलाई अगाडि बढाउनको लागि लानको लागि पनि कुनै पार्टीले पनि जनताको विश्वास दिलाउनको लागि पनि यो संविधान संशोधन गर्नै पर्छ। यसलाई 10% थ्रेसोल्ड राख्नै पर्छ र समानुपातिको सिटलाई चाहिँ यसलाई कि करेक्सन गरेर घटाउनु पर्यो कि चाहिँ यसलाई चाहिँ पुरा उसमा के अरे यसलाई हटाएर चाहिँ अगाडि बढ्यौँ भने यो मुलुकले एउटा चाहिँ स्थायित्व संविधानको कार्यान्वयनको गर्दा सजिलो र मुलुकको जनताको पनि विश्वास जित्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति भएर चलाउनु भएको
जिल्लाको सभापति म जिल्ला सभापति बनिसकेपछि त्यसपछि मेरो दायित्व थियो, मलाई केन्द्रीय उसले त्यतिखेर सुशील दाई उपसभापति हुनुहुन्थ्यो केन्द्रको, उहाँहरूले मलाई मेरो नेतृत्वमा लमजुङको जिल्ला कार्य समिति गठन गर्यो र त्यो गठन भइसकेपछिको अवस्था मेरो दायित्व थियो, मैले जिल्लाको अधिवेशन गराउनु पर्ने। म त
ए भनेपछि त त्यतिखेर विघटन थियो।
विघटन भएको हो, मैले चाहिँ त्यसलाई म लमजुङको जिल्ला कमिटीलाई भङ्ग गरेर अनि चाहिँ केन्द्रले अर्को कमिटी गठन गरे हो होइन। अनि अर्को कमिटी
के के थियो त? अलिकति नयाँ कुरा मैले सुन्ने अवसर प्राप्त गरेँ, यो हामीले दर्शकलाई सुनाउँदा पनि किन विघटन भयो त्यतिखेर नेपाली कङ्ग्रेस?
होइन त्यतिखेर अब यो परिबन्धले गर्दा अब अहिले भन्दै जाँदाखेरिको हेर्दै जाँदा हामीलाई पनि बडा दुःख लाग्छ, किनभने रामचन्द्र अधिकारी जस्तो सिधा मान्छेलाई एउटा अहिले तिनै मान्छेहरू उच्च ओहदामा पनि पुगेका छन्, उहाँ जस्तो मानिसलाई विभिन्न कुरामा उसबाट कसरी उहाँको त्यो पासपोर्टको केसमा समस्या आयो र त्यो पासपोर्ट चाहिँ को कारणले गर्दा उहाँको लमजुङको जिल्ला कार्य समिति भङ्ग गर्यो केन्द्रले। लमजुङको
हजुर, भनेपछि सभापति नै भइसक्नु भयो अवस्था।
जिल्ला कार्य समिति भङ्ग गरिसकेपछि त्यहाँ लमजुङको मलाई चाहिँ मेरो नेतृत्वमा तदर्थ समिति गठन भयो। त्यतिखेर तदर्थ समितिको काममा रहँदाखेरि हिजो रहेको त्यतिखेर रहेको मौजुदा जिल्ला कार्य समितिलाई नै का साथीहरूलाई नै धेरै जसो राखेर नै त्यो तदर्थ समिति गठन भयो र मैले त्यतिखेर अधिवेशन गराउनु पर्ने मेरो दायित्व थियो। तर के भयो भन्दाखेरि त्यसको आम निर्वाचन अगाडि आएको कारणले गर्दा मैले त्यो आम निर्वाचन पछाडि मात्रै त्यो अब त्यतिखेर मलाई त्यो अधिकार पनि भयो कि आम निर्वाचन गराउनेदेखि लिएर अनि पछि गएर नियमित अधिवेशन गराउँदासम्म म पार्टी सभापति भएँ।
के छ कङ्ग्रेसको राजनीति लमजुङमा, के देख्नु भएको छ?
होइन, कङ्ग्रेसको राजनीति लमजुङमा के अरे नराम्रो छैन, राम्रो छ। तर के भइरहेछ भन्नु होला भने लमजुङ एउटा कुरा के हुन्छ भने तपाईँको घर चलाउने कुरामा पनि मेरो बाबा एकदम उमेरको कारणले गर्दा धेरै ऊ भइसक्नु भएको थियो, अस्वस्थ भइसक्नु भएको थियो। म पिँढिया बसिरहनुहुन्थ्यो, बसेको बेला यताउता हुँदाखेरि मलाई त बाबाले के कुरो भन्नुहुन्छ भने डर लाग्थ्यो। अनि बाबाले मैले के यता त भनेर भन्नुभयो भने के भन्न लाउनु हो कि बुवाले के भन्न लाउनु हो कि मैले के कमजोरी गरेँ कि भन्ने जस्तो आफूलाई फिल हुन्थ्यो।
किन बाबाले बोलाउने बित्तिकै डर लाग्यो?
होइन, हो नि त, के गरेछु भनेर यता बाबु भनेर भनिसकेपछि यहाँ बस्छ भनिसकेपछि के भन्न लाउनु भयो र मैले के कमजोरी गरेँ कि भने जस्तो त्यो एउटा आफूलाई एउटा सम्मान हुन्थ्यो। तर आज के भइरहेको छ भन्नु होला भने यो कुनै पनि कुराहरूको लागि हामीले यसलाई देखेका छौँ, प्रतिपक्षीहरूको पनि हेरेका छौँ र हामीले यो सबै मानिसहरू एक ठाउँमा भएर अहिले भइरहेका साथीहरूलाई पनि लिएर अगाडि जाने वातावरण गऱ्यौँ भने गर्ने वातावरणमा गर्न सक्यौँ र त्यसको पक्षमा म लागि पनि रहेको छु। मैले अस्ति पनि काठमाडौँ रहेर केही दाजुहरूसँग बसेर साथीहरूसँग कुरा पनि भयो जिल्लाको सङ्गठनको हिसाबमा रहँदा र अहिले प्रतिपक्षीहरू कङ्ग्रेसका स्थापित नेताहरूले मौन छन् चाहिँ हामी त के के नहौँ भनेर उत्साहित भएको छन्। उनीहरू उत्साहित हुनुपर्ने अवस्था छैन, किनभने हामी एक ठाउँमा र नेपाली कङ्ग्रेसको लागि अबको भएको हामीले सङ्घ गुमाएका छौँ। हामीले प्रदेश दुईटाको हिसाबमा चाहिँ हामीले चार
तपाईँको सङ्घ त तपाईँको भागै परेको थिएन, काङ्ग्रेसको भागै थिएन त, कसरी
होइन, जसको भागमा पर्दा पनि एउटा राजनीतिमा सबभन्दा ठुलो कुरो विश्वासको कुरा हो। राजनीतिमा विश्वास चाहिँ आवश्यकता हुन्छ। हामीले केन्द्रमा गठबन्धन भएर आइसकेपछिको अवस्थामा अब गठबन्धन कि त केन्द्रले गर्नै हुने थिएन, पार्टीको कार्यकर्ताको हिसाबले म भन्न चाहन्छु, गठबन्धन गरिसकेपछिको अवस्थामा गठबन्धन भएकामा परेका उम्मेदवारलाई हामीले जिताउनु पर्ने हाम्रो दायित्व थियो। त्यतिखेर देवगुरुङलाई हामीले जिताउनु पर्ने अवस्था थियो। तर अब उहाँको विविध कुराहरू होला, उहाँहरूको लेखको कारणले, उहाँहरूले गरेको क्रिया उसको घटनाको क्रमले गर्दा ती परिवारहरूको शहीद परिवार जो आर्मी पुलिसदेखि लिएर अनि हाम्रा शिक्षक हाम्रा चाहिँ कार्यकर्ताहरू जति मारिएका थिए त्यसलाई स्वीकार गर्न गाह्रो भयो। त्यो स्वीकार गर्ने गाह्रोको कारणले गर्दा पनि अब जति मत काङ्ग्रेसले सहयोग गरेर गयो तर त्यही ठाउँमा त्यो थोरै मत भएको माओवादी पनि देवगुरुको पक्षमा उभिन सकेन। त्यस कारणले गर्दा देवगुरुको पराजित भएको देख्छु मैले चाहिँ।
काङ्ग्रेसको पुरानो नेता, संविधान सभाको सदस्य जित्नु भएको, तर घमण्डी छ भन्छन् नि।
हेर्नुहोस्, एउटा के हो भन्नुलाई नि म एउटा विचार बोके मानिस हुँ। मलाई यो विचार बोकेर हिँडिसकेपछि यो कुरा गर्नुपर्छ भन्ने कुरा सङ्गठनलाई आघात हुने काम मैले कुनै गरेको भने तपाईँहरूले घमण्डीको कुराको सुरुवात भन्न मिल्छ होला अरूले। मैले चाहिँ यो संविधानमाथि नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर हिँडिसकेपछि काङ्ग्रेसकोलाई कमजोर गराउने काममा कुनै पनि साथीहरूले गरेको क्रियाकलापमा तपाईँले गलत गर्नुभयो भनेर सुरुवात गर्दाको अवस्थामा र यसलाई मजबुत बनाएर लानुपर्छ अरू भन्ने अवस्थामा रहन्छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले अहिलेको कुरा निकाल्नुभयो, तपाईँले हेर्नुभएको थियो होला, यो मध्य पहाडीको अहिले तपाईँले कुरा निकाल्नुभयो। लमजुङमा म मान्य हुनुभन्दा पहिला मैले यसलाई अनेक कुरा गरेँ भने त रेड बुकमा हेरेर थाहा हुन्छ
म आउँदै थिएँ, त्यही प्रश्न क्रमिक रूपमा आउँदै थिएँ, भन्नुहोस्।
भनौँ। त्यतिखेर चाहिँ तपाईँको म ठ्याक्क चुनाव जितेर गएँ, गएको त्यतिखेर त्यो कार्की भन्ने हुनुहुन्थ्यो भौतिक सचिव, अनि मैले गएर भने अरू साथीहरूले चाहिँ यो पूरक बजेटबाट हामीले बजेट राख्यो, यति राख्यो उति राख्यो भन्ने हामी त अब मुक्सिरमा चुनाव भयो, अब माघमा शपथ खाइयो, फागुनमा पूरक बजेटको कुरा भयो। अनि त्यो गर्दा उहाँले रेड बुक पल्टाउनु भयो र कुन राख्यो मान्यज्यू भन्नुभयो, एउटा पनि बहुवर्षीय सडक रहन्छ लमजुङमा। यो बहुवर्षीय भने त बहुवर्षीय निरन्तर पैसा आइरहने भएको कारणले त्योभन्दा बाहेक अरू सडकमा पैसा हाल्नु नमिल्ने भएर मान्यज्यू मिल्दैन भन्नुभयो उहाँले। मलाई त्यो सबभन्दा ठुलो पीडा भयो र मैले त्यतिखेर एकैचोटि 9वटा बहुवर्षीय सडक उ गरेको छु लमजुङमा। 9वटा तपाईँको चाहिँ 9वटा बहुवर्षीय सडक स्थापना सुरुवात गर्दा प्रत्येकमा 56-56 लाख रुपियाँ पहिलोपटक आएको छ प्रत्येक सडकमा। तपाईँले नामै भनौँ, मैले भन्नुपर्ने कुरामा लिँदा यहाँबाट गयो भने खत्रेसाँडीदेखिको चाहिँ स्वयं हुँदै पराजुली बेसीको बाटो, सिसाघाटबाट हुँदै खत्रेसाँडीसँगको बाटो, 1700देखि लिएर चाहिँ दुडाँडा के चन्नेपाटा हुँदै पुरानकोट जाने बाटो, अनि त्यसपछि गएर यो हाम्रो तार्कु हुँदै बायाडाँडा के गहते चिसोपानी हुँदै गाउँसर जाने बाटो, जिमिर्ते खोला हुँदै के अरे उहाँ उसमा गाउँसर चिसोपानी हुँदै उहाँ बाहिर जाने बाटो, अनि त्यसपछि गएर बेसी सहर हुँदै भुजुङ जाने बाटो।
लगायत सडकमा धेरै पैसा राख्नु भयो,
सुन्नुहोस्, अनि एकमा ऊ दुधो घ्याट उसो ऊ के अरे हाम्रो बेलघारी हुँदै दुध पोखरी सडक, अनि तारुवाट हुँदै बोरङखोला सडक, अनि त्यसपछि गएर चाहिँ बेलगारी हुँदै चाहिँ लामा बगर हुँदै चाहिँ पाचोक जाने सडक। यी सडकहरूमा त्यतिखेर चाहिँ 56 सुरुवात भयो, 56 लाखको दरले। दोस्रो पटकको हिसाबमा 5-5 करोड र बेसी उसको चाहिँ तारुघाट बोरङखोला सडक 10 किलोमिटर
सम्पन्न भए मानौँ न ती सडकहरू बहुवर्षीय योजना अन्तर्गत सम्पन्न भए,
अब भएनन्। किन भएन? त्यतिखेर चाहिँ राखिएका सुरुवात बहुवर्ष राखियो र पछिल्लो पटक चाहिँ 5-5 करोड रुपियाँको निम्ति 20 करोड रुपियाँको दुईजनाको चाहिँ उसो चण्डीपाटासँग जाने सडकको लागि चाहिँ 22 करोड रुपियाँ, के अरे 20 करोड रुपियाँ, अनि भुजुङ जाने सडकको लागि 22 करोड रुपियाँ, यसरी सुरुवात भयो। यी अरू अरूमा 5-5 करोड रुपियाँहरू सुरुवात भए। तर त्यसलाई जब म त 3.5 वर्षको लागि मात्रै संविधान सभाको मान्य भएको थिएँ, 2 वर्ष संविधान सभाको, 1.5 वर्ष प्रतिनिधि सभाको सङ्घको मान्य भएको म होइन। त्यस कारण त्यतिखेर 3.5 वर्षमा चाहिँ त्यो पहिलो उसमा चाहिँ त्यो हाम्रो कार्यकाल पुरा भयो, इलेक्सन भयो। त्यस कारणले अहिले दिनुपर्ने।
बहुवर्षीय त निरन्तरता दिनुपर्ने होइन,
त्यसपछि अहिले के भयो त्यतिखेर भन्नु होला भने जब कि सबैभन्दा ठुलो दुर्भाग्य लमजुङमा चाहिँ पृथ्वी सुब्बा के अरे यो गण्डकी प्रदेशको मुख्यमन्त्री भयो, त्यसले लमजुङलाई ठुलो के अरे घाटा भयो। किन भन्दा उहाँसँग त्यत्रो पूर्व ऊ राजनीति गर्ने क्षमता उनको विकासको क्रममा के रहन्छ, अनि त्यही किसिमको भाषण गर्ने, त्यही किसिमले नेताका कहाँ जानुपर्छ त्यो अनि सुन्नु न गर्नुपर्ने त्यो अवस्था रहेछ।
जित्नुभयो त चुनाव त।
त्यस कारणले उहाँले विकास भन्ने कुरा त हामीले देखेकै थियौँ। रामबजारदेखि के अरे साले भन्ज्याङको बाटो हामीले सुरुवात गरेको बाटो, त्यही बाटोबाट गाडी चढेर जानुभयो उहाँ, दुईपटक ऊ भइसक्नुभयो। अहिले बल्ल चाहिँ अब त्यो बिचमा हामीले जुन सुरुवात गरेका छौँ अहिलेसम्म राम्रो सम्पन्न भएको छैन। त्यो बाटो पनि उगाडी पिच गर्ने सुरुवात गर्न लाग्नुभएको। यहाँ जुन बहुवर्षीय सडकहरू बनेका थिए ती सडकहरूलाई त पैसा राखेर त्यसलाई टेन्डर गराउनु पर्ने ठाउँमा यो त काङ्ग्रेसले लिएर आएको बहुवर्षीय सडकहरू हुने, यिनलाई चाहिँ भन्दा अल्टरनेट गर्छु भनेर उहाँले न त अरू बहुवर्षीय सडकहरू बनाउन सक्नुभयो न त त्यसलाई चाहिँ पैसा राख्नुभयो। तर निरन्तर रूपमा अहिले जुन किसिमले 50 लाख 1 करोड यसरी आइरहेको चाहिँ छ। यदि लमजुङमा त्यतिखेर दिलबहादुर घरतीले चुनाव जितेको भए, भन्नुभयो ल मैले त टिकट पाइनँ, त दिलबहादुर घरतीलाई लमजुङले चुनाव जिताएको भए यी बाटाहरू किन मेरो जुन अनुभव थियो त्यो एउटा सरकारको हिसाबमा जाँदाखेरिको अवस्थामा होला पनि घचघच्याएर यी बाटोहरू धेरै बाटोहरू कालापत्रहरू बनिसक्थे।
अनुमान गरौँ,
अनुमान होइन, कालोपत्र भइसक्थे यी बाटोहरू।
जो अब अनुमान गर्ने कुरा रहे, किनभने दिलबहादुर घरतीले चुनाव हार्नुभयो, के अरे पृथ्वी सुब्बा गुरुङले चुनाव जित्नु।
त्यो नै त्यो कालो दिनुभयो लमजुङको लागि विकासको लागि।
होइन, अब यो चाहिँ के अरे चाहिँ राजनीति हिसाब किताबमा एक दलले अर्को दललाई कालो के भन्नुभन्दा पनि
यसैमा म तपाईँलाई मध्य पहाडी भन्दैछु।
अब यहाँ प्रसङ्गभन्दा फरक गयो क्या थोरै।
मध्य सुन्नुहोस्, यहाँ मध्य पहाडी म तपाईँलाई मध्य पहाडीको कुरा म राखिहाल्छु अनि त्यसरी कुरा गर्नुहोस्।
म
मध्य पहाडी सडक लमजुङ भनेको हिजो यो काठमाडौँ पोखरा जाने जुन सडक छ पृथ्वी राजमार्ग, यो लमजुङबाट जानुपर्ने सडक हो। यो लमजुङबाट जानुपर्ने सडक कहाँबाट गयो? तनहुँबाट गयो। के का कारणले गयो, कसका कारणले गयो? त्यो पनि तपाईँको डाक्टर भेषबहादुर थापा योजना आयोगको उपाध्यक्ष त्यतिखेर लमजुङबाट जाँदाखेरि चाहिँ 7वटा पुल हाल्नुपर्छ, यो चाहिँ के अरे ठुला पुलहरू, मर्स्याङ्दी, चेपे, त्रिशुली, बुढी गण्डकी अनि आँकु लगायतका ठुला नदीहरूमा राख्नुपर्ने पुलको एउटै पुल मुगलीमा राखिदिए सस्तो पर्छ भन्नेको नाउँमा हामी लमजुङहरू पछाडि पऱ्यौँ। त्यस पछाडिको गएको रे यो मध्य पहाडी सडक पनि जुन बेला पृथ्वी सुब्बा मान्य हुनुहुन्थ्यो त्यतिखेर यो सडक कहाँ गयो? यो बाटो आउनुपर्ने गाउँमा हाम्रो भल्याखारको पछाडि आउनुपर्ने हो, यो बाटो कहाँ गयो भन्दा तुरतुरी आइपुग्यो, पाल्टुटार झरिहाल्यो यो मध्य पहाडी बाटो। पाल्टुटार झरेर लिएर गएर त के अरे भन्सारमा पुगेर त्यतिखेर डाक्टर बाबुराम भट्टराई र हाम्रो चाहिँ अब अरूको मैले अहिले फेरि किन उ गरौँ, त्यसपछि उहाँहरू सब मिलेर एउटा चाहिँ यसको 1700 त्यतिखेर 70 किलोमिटर थियो, त्यसमध्ये 10वटा सहर बनाउने कार्यक्रम थियो। त्यो चाहिँ तपाईँको भन्सार र च्याङ्लीलाई सहर बनाउने को नाउँमा यो बाटो त्यता लिएर गएर अहिले बेसर के अरे भन्सारमा नगरपालिका बस्या जुन छ त्यो त्यही सहरी विकास अन्तर्गतको भवन हो त्यो, र त्यसरी लिएर जाने काम सुरुवात भयो। र म मान्य भइसकेपछि यहाँ लमजुङमा डाक्टर रामशरण महत पनि लमजुङको भूगोलको बारेमा चाहिँ एउटा विज्ञ मानिस भएको कारणले गर्दा र सुशील दाईसँग कुरा गरेर भइसकेपछिको उहाँहरूको सहयोगमा लमजुङमा यो मध्य पहाडी सडक आयो। तर कसैले पनि पत्याएको थिएन। त्यतिखेरको मान्यज्यूहरूले के भन्नुहुन्थ्यो भने कहाँ तनहुँमा त्यत्र नेता छन्, चन्द्रबहादुरले चाहिँ लमजुङबाट मध्य पहाडी लान्छ भन्नुहुन्थ्यो। पत्याउनु भएन उहाँहरूले, किनभने उहाँहरूलाई थाहा थियो कि त्यतिखेर पृथ्वी सुब्बा हुँदैमा चाहिँ तनहुँ गइसकेको थियो। अनि सुन्नु उहाँबाट गइसकेको थियो त्यो।
पृथ्वी सुब्बा पनि दाबी गर्छ नि मैले ल्याएको भनेर।
त्यतिखेरको चाहिँ माघ 19 गतेको अर्को उसको चाहिँ उसमा पृथ्वी सुब्बामा ऊ भएको बेलाको हेर्नुहोस्, माघ 19 गतेको कान्तिपुर हेर्नु होला, त्यो बेलामा कहाँबाट भनेको छ त्यो मध्य पहाडी कहाँ कहाँ गयो भनेको छ। त्यसै लमजुङ त छुँदै नछोइकन कहाँबाट गयो, उहाँबाट चाहिँ सिसकाटन पारिबाट गएको थियो। तर त्यसरी आइसकेपछिको अवस्थामा, ल्याइसकेपछिको अवस्थामा यहाँहरूको सहयोगबाट चाहिँ यो मध्य पहाडी जे भए पनि भलाखर्कबाट आउन नसके पनि ठाटीपोखरी झरिसकेपछि यतापट्टि लमजुङ आइसकेपछि विरोध कसले गर्यो? आज यो ठाउँ कस्तो हुन्थ्यो होला? आज तपाईँको चाहिँ मध्य पहाडीले अरू ठाउँमा देख्नुभएको छ। हामी सुन्दर बजार, म यो ठाउँको मान्छे भएको कारणले मात्र होइन, लमजुङको चाहिँ त्यतिखेर म सभापति पनि थिएँ। पहिला सभापति रूपमा रहँदाखेरि लमजुङको दुइटै क्षेत्रको लागि चाहिँ समान रूपले अगाडि जानुपर्छ भन्नेको साथमा लिएर गएर यसलाई 10वटा सहरमध्येको एउटा पाउँदीदेखिको चाहिँ मध्य उसमा चाहिँ धमेलुकुवासम्मको यो क्षेत्रलाई एउटा सहर बनाउने सोचका साथ यो अगाडि बढेको थियो। तर त्यो पनि के अधुरै रह्यो। तर यो मध्य पहाडी त यहाँ यही मध्य पहाडीको नामबाट नेपाली काङ्ग्रेसले लमजुङमा हार्यो। यही मध्य पहाडीको नाउँबाट यहाँको साथीभाइले नबुझेर चाहिँ यहाँको नगरपालिका हार्यो। तर के भयो त, मध्य पहाडी अन्तर्बाट जान सक्यो? अनि पछि आएर के भन्नु पर्यो, सत्यको विजय हुन्छ। मैले तपाईँले घमण्डी भन्यो भने सत्यको विजय त्यसरी हुन्छ। पृथ्वी सुब्बाले नै अब चाहिँ त्यो यो बाटो बनाउनु पर्यो भन्नु थाल्यो। उसलाई बाध्यता भएर के भन्यो भने मैले लिएर आएको भन्यो। लाज पनि हुनुपर्ने अलिकति त्यत्रो नेतालाई मैले के भनौँ, जुन बेला विरोध गर्नु विरोध गरेर चुनाव जित्नु छ, अनि गइसकेपछि मैले लिएर आएको भन्नु छ। एक दिन त के पनि भन्यो पृथ्वी सुब्बाजीले के भन्यो भन्दाखेरि त्यो उसमा गएको म यो के के भन्छ यो राइनसकोटको एउटा कार्यक्रम गर्थ्यो, मैले हेलिकप्टरबाट सर्वे गरेको भनेर भने लाज पनि लाग्नुपर्ने। र एउटा ऊ पनि सुनेको थिएँ मैले, उहाँले चाहिँ झुट कुरा पनि कति जाने हुँदो रहेछ यो कम्युनिस्टहरूको त जस्तो लाग्छ भने यो 50 वर्षको हिसाबमा यति रहँदाखेरि यस्तो थिएँ, यो चाहिँ जनताले आइसकेपछि पुरा हुँदो रहेछ, यो बाटो चाहिँ अहिले मैले पुरा गरेँ भनेर यतातिर एउटा भाषण गरेको चाहिँ त्यो पश्चिमतिर मैले एउटा युट्युबमा सुनेँ, भन्नु होइन, यो उसको पहिला पृथ्वी राजमार्गको कुरा अनि अहिले यो मध्य पहाडीको कुरा। त्यस कारणले गर्दा चाहिँ जसले एउटा सुनको भाषा छैन अर्कोले गरेको विकासमा मैले गरेको भन्दै लाज लाग्नुपर्ने हो जस्तो मलाई लाग्छ।
माने यो सडक त अझै पनि बनेन क्या।
सडक किन बनाउनु बन्ने कुरामा त तपाईँले यो बन्ने कुराको लागि त हामीले यो बाटो सडक त बनिसक्थ्यो होला नि। चन्द्रबहादुर कुँवरको विरोध गर्नुपर्छ, कसो काम गऱ्यौँ हामीले, जसको ठाउँबाट उनीहरू जो चाहिँ मलाई त तपाईँले आज तपाईँलाई सुन्नु, म आज यहीँबाट भन्छु, रामचन्द्र दाई अहिले राष्ट्रपति, सम्माननीय राष्ट्रपति हुनुहुन्छ।
आज चन्द्रबहादुरजी हुनुहुन्न नि त,
मैले पार्लियामेन्टमा दाई जय नेपाल भने, उहाँले मुन्टो यसरी फर्काएर हिँड्नुभयो। मैले भने अनि चाहिँ रामचन्द्र दाई त म त बोल्नै छोड्नु भन्नु मैले दिलबहादुर घर्तीलाई दाइलाई, आदरणीय दाई नेता दिलबहादुर घर्तीलाई भने। अनि दिलबहादुर दाइले के के कुरा भयो अनि यो रिस्ती भ्याली बनाउने के के कुराकानी गर्ने भन्ने कुरा, म यो लमजुङबाट यो मध्य पहाडी लाने कुरामा भूमिका महत्त्वपूर्ण भूमिकाबाट भिडेर गयो भन्ने कुराले मैले धेरै कुरा गुमाउँला नि व्यक्तिगत रूपमा त भएका नेता नै म अर्को त्यतिखेर म शेरबहादुर दाईको पक्षमा थिइनँ, म रामचन्द्र पौडेल दाईको पक्षमा, रामचन्द्र पौडेललाई पनि जय नेपाल भनेर यता फर्काउने भने चाहिँ कति कुरा गुमाएँ होला, तर मलाई त्यसबाट कुनै पछुतो छैन। लमजुङमा भोलिका मान्छे सन्तले सम्झिन्छन् यो मध्य पहाडी भने यो काम गर्न नदिए कसले, आइसकेपछि काम गर्न दिनु पर्दैन, कसले नदिए? यो विकास तपाईँको त हेर्नुहोस् गलत कुरा भने कस्तो हुन्छ भन्नु होला भने हिजो चाहिँ तपाईँको काठमाडौँमा त्यो बाटो खोल्दाखेरि के अरे रत्नपार चाहिँ नारायणस्थान बाटो खोल्ने विस्तार गर्दा हाम्रो पार्टीका केही नेताहरू जनतासँग उभिएर चाहिँ गएर विरुद्धमा उभिए, हाम्रो बलबहादुर दाई नरहरि जस्ता मान्छेहरू थुनिएर बसे।
स्थानीय जनताले दिएका छैनन्।
तर पछि त्यो बाटो सम्पन्न भइसकेपछि जनताले के भने थाहा छ, के भयो केही नेताहरू यस्तो राम्रो हुँदो रहेछ, यस्तो राम्रो बाटो बनाउने कुरा पनि किन विरोध गरेर सकेका, कस्ता रहेछन् यी नेताहरू भनेर सुरुवात गरे। त्यस कारणले त्यो दिन लमजुङले मलाई भन्ने दिन आउँछ, कङ्ग्रेसलाई भन्ने दिन आउँछ, चन्द्रबहादुरलाई भन्ने दिन आउँछ कि यो मध्य पहाडी बाटो बन्ने बित्तिकै सक्ने बित्तिकै यो लमजुङको त भाग्य हो। यदि अब चाहिँ म चाहिँ अहिले पनि यो चाहिँ प्रतिनिधि अब चाहिँ जितेको मानिसले यिनीहरूले लाग्ने हो भने हेर्नुहोस् यो 10वटा सहरमध्येको एउटा सहर यहाँ बनाउने हो भने, र यसपछि तपाईँले अर्को कुरो पनि हेर्नु होला, के पनि हो उद्देश्य हो यसको भन्नु होला भने अहिले हामी त तिब्बतको उसको चाहिँ चिनको व्यापार चाहिँ खासासँग छ, यतापट्टि गएर केरुङ्गासँगको बाटोको हिसाबमा कुन अप्ठ्यारो उसमा छ। हामीले यो मध्य पहाडी सडकको यो बिचमा सेन्टर उसमा राख्दाखेरिको अवस्थामा चिनसँगको व्यापारिक केन्द्रको रूपमा हाम्रो सुन्दर बजार र यो क्षेत्र हुन्थ्यो, यो व्यापारिक केन्द्र हुन्छ। तर यो सोचका साथ यो बनेको बाटोको लागि क्षणिक रूपमा अब यो कुन कुन जान अन्जानमा साथीभाइहरू विरोध गरेर यसलाई अवरोध भएको छ, यो पुरा हुनुपर्छ, पुरा हुन्छ नै, यसको लागि दुई छैन, उतापट्टि बन्दै आइसक्यो। तपाईँहरूको महत्त्वपूर्ण भूमिका चाहिन्छ यसमा पनि। यसमा पनि के छ भन्नु भने पत्रकारहरूले सही कुरो मैले यसै हो भने पत्रकारहरूले सही कुरो भन्नुपर्ने। मैले त यो पनि भोगेको छु, हेर्नुहोस् मैले के भोगेको छु भन्नु होला नि, विकासको क्रममा गर्दाखेरिको अवस्था सिउडीबार सुन्दरबजारको बाटो खोल्दा त्यतिखेरका साथीहरूले के लेखे एउटा पत्रिकामा भन्दा लमजुङको बेसी सहर डुम्रे बेसरको सडकको पैसाबाट लिएर गएर सुन्दरबजार सिउडीबार खण्डको बाटो खोल्यो, बाटो बनायो र घरमा रिङ रोड बनायो भनेर भनेको थिए। घरमा रिङ रोड बनायो भनेर लेखे हाम्रा साथीहरूले।
कति सालमा बनाएर त्यो बाटो?
यो के अरे 51 सालतिर, 50-51मा।
भनेपछि त्यतिखेरको पत्रकार साथीहरू केन्द्रको जिल्लाले लेखे।
अब यहाँ हाम्रो त्यो अहिले पनि त्यो निरन्तर त्यही साथीहरू हुन् फेरि चन्द्रबहादुरको विरोध गर्ने, फेरि मलाई त्यो अरू के लाग्दैन थियो। चन्द्रबहादुर त कस्तो रहेछ भन्नु होला नि, जेलमा बस्दा पनि चन्द्रबहादुरको विरोध गरेर बाहिर राजनीति गर्नु पऱ्यो, पञ्चायतको बेला पनि साथीहरू जेलबाट निक्लिएपछि चन्द्रबहादुरको विरोध गर्नु पऱ्यो, चन्द्रबहादुर लगायत।
तपाईँ त ठुलो मान्छे हुनुहुँदो रहेछ नि त।
सुन्नु न, किन किन भन्नु होला भने त्यही हो, विचारमा अडिग भएपछि किन रामचन्द्र अधिकारीको विरोध गर्छन्, किन चाहिँ दिलबहादुर घरतीको विरोध गर्छन्? दिलबहादुर घरती चाहिँ तपाईँको एउटा चाहिँ घरतीको छोरो सर्वस्व हरण भएको छ, त्यतिखेर एमए पास गरेको एउटा घरतीको छोरो, त्यो घरतीको छोरो उसँग रहेका साथीभाइहरूको उसमा कहाँ रह्यो, कुन अवस्थाले ऊ रहेको होला, त्यो पढ्ने भनेको कुरो एमए पास गर्ने भनेको कुरो अहिलेको बेला त हुन्छ, त्यो बेलामा एमए गरेको मान्छेलाई। तर लमजुङका काङ्ग्रेसहरूको हिसाबमा हेर्ने भने त दिलबहादुर घरतीको विरोध गर्ने, रामचन्द्र अधिकारीको विरोध गर्ने भन्नु न, यो यसले काङ्ग्रेस मजबुत भएर जान्छ। तर उहाँहरूले विरोध गरेर हिँडे पनि चाहिँ त उनीहरू त उहाँहरू त काङ्ग्रेसको पक्षमा निरन्तर लागिरहनु भएको छ।
तपाईँलाई अर्को आरोप पनि छ, मैले भन्नुपर्छ कि आफै भन्नुहुन्छ?
एकदम एकदम भनौँ न, के आरोप छ?
आफ्नो गुटभन्दा अरू गुटका साथीहरूलाई देखिसक्नुहुन्न भन्ने छ नि त, सहयोगै गर्नुहुन्न, चलाउनै दिनुहुन्न, चल्नै दिनुहुन्न, नजिक पर्नै दिनुहुन्न भन्ने ठुलो छ,
यो मेरो त गुटै छैन, म त काङ्ग्रेस हो। तपाईँले त्यसरी बुझ्नु पर्यो, म काङ्ग्रेस गुट हो, मेरो गुट भने काङ्ग्रेस हो। गुट भनेर सुन्नु न, काङ्ग्रेस भनेर तपाईँले देख्नु होला नि, तपाईँले यथार्थ तपाईँ आत्माको कुरो बोल्नुहोस् न।
सबै त्यही भन्छन्।
यहाँ काङ्ग्रेस भनेर हिँडिरहेपछिको अवस्थामा जब चुनाव आउँछ पायो त्यही पार्टीबाट टिकट पाउने कुरामा हर किसिमको दगुरेर लाग्ने, टिकट पाउँदाखेरि पनि अनुभव गरिसकेका छन् साथीभाइहरूले, अनि टिकट अर्कोले पाउँदाखेरिको अवस्था हार्ने डाटाभन्दा अरू लिएर नभने। मलाई एक दिन एउटा साथीले मैले चुनाव जितेर गइसकेपछि भने, मलाई छिमेकी एउटा जिल्लाको साथीले भन्नुभयो, छिनछिनमा चाहिँ ऊ फोन गरिरहने, तनु पनि रामचन्द्र पौडेलले हारिदिए हुन्थ्यो, सामान्य राष्ट्रपति रामचन्द्र पौडेल त्यतिखेरको विषयमा हारिदिए हुन्थ्यो भने उनीहरूलाई लागेको धारणा हाम्रो लमजुङका काङ्ग्रेस साथीहरूलाई। अनि के छ लमजुङको भनेर कुराकानी गर्दै सुनिश्चित छ भन्ने अरे के, सुनिश्चित छ भने के को सुनिश्चित? पराजयको भन्दा त्यस्ता साथीहरूको सधैँभरि डाटा त्यही हुन्छ। तपाईँहरू त्यो कुरो बुझ्नुभएको छ। हामी कङ्ग्रेस, मेरो गुट कङ्ग्रेस हो, हामी कङ्ग्रेसको गुट हो, काङ्ग्रेस पार्टी हो मेन, त्यसलाई चुनाव जिताएर लाने कुरामा सबै एक भएर जान्छन्। तर सुन्नुहोस् यसैमा त
तपाईँले लिएको नाम भन्दा नि अरू नेता नि छन् नि काङ्ग्रेस, किन नलिनु भएको?
होइन, सुन्नुहोस् न, त्यो मैले अरू नेता पनि छन् छैन, त्यो बेलाका सिनियर नेताहरूको देखुन लिएर अहिले जुन किसिमको छ, अहिले पनि लडाइँ हेर्दै जानुहुन्छ भने अहिले पनि लडाइँ त्यही हो हाम्रो। हिजो हामी जेल बस्दाखेरिको अवस्थाको लडाइँ अहिले यहाँ देखिन्छ, कस्तो देखिन्छ भन्नु होला भने साथीभाइहरूको हिसाबमा अहिले अरू त त्यो बेलाको त कति ऊ छ, अहिले नयाँ जेनेरेसन आइसक्यो, नयाँ साथीहरू आइसक्नु भएको छ। तर हामीलाई चाहिँ लेख्छ यो हामीसित पुरानै रोग रहिरह्यो भन्ने छ, बुझ्नु न, पुरानै रोग रह्यो भन्ने छ। हामीले काङ्ग्रेसलाई कतिको कमजोर, हामीले 51 सालको निर्वाचनमा काङ्ग्रेसलाई हाम्रो उद्देश्य भने एउटै उद्देश्य हो, काङ्ग्रेस हराऊ, विद्रोह साथीहरू लडे कि। 49 सालको निर्वाचनमा कम्युनिस्ट अरूको साथी पार्टीका साथीहरूसित मिलेर जिल्ला उसमा त काङ्ग्रेसलाई चुनेर सुन्नुहोस् हराउने भनेर आएकै हुन् साथीहरू। त्यस कारणले
हिजोको अवस्था र आजको अवस्थामा धेरै चाहिँ खोलामा पानी बगिसकेको छ, परिवर्तन धेरै भइसकेको छ। अब त्यसलाई हिजोको तुलनामा अब नसम्झिने कुराहरू सम्झिनै पर्यो, तर आजको अवस्था के हो त नि?
होइन, त्यस कारणले म अहिले पनि के भन्छु भने मैले हरेकपल्ट मञ्चमा पनि बोल्ने गरेको छु, साथीभाइहरू बोल्दाखेरि चाहिँ हामीले चाहिँ अब यो हामी चाहिँ बिर्सेको कुरा बिर्स्यौँ भन्ने अनि काम चाहिँ त्यही गरिरहने काम नगरौँ भनेको छु। बुझ्नु न, नगरौँ भन्ने काम के त भन्दा काङ्ग्रेसलाई कमजोर गर्ने काम नगरौँ। पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, बुझ्नुभयो न, प्रतिस्पर्धा हुन्छ। तपाईँसित मेरो चाहिँ एउटा अर्को पार्टी छ, तपाईँ पार्टीको काङ्ग्रेसको कार्यकर्ता हुनुभयो, तपाईँसित मेरो कुरा कुनै मिलेन भन्ने बित्तिकै तपाईँ सबैले मानेको मान्छे कोही हुन्छ? कोही पनि हुँदैन। सबैले एउटा एउटा मान्छेलाई मन पराएको हुन्छ, तर ती सबै मन पराएका साथीहरूको मध्येबाट गएर चाहिँ सङ्कलन गरेर हुने चुनाव लड्ने हो। तर एउटा मन पराउने बित्तिकै, परमेश्वर नआउने बित्तिकै मैले त अहिले पत्रकार छोडेर तपाईँले एउटा राजनीतिक नयाँ मान्छे भनेको छु भने ल छोड्ने बित्तिकै यो पत्रकार के अरे ऊ चाहिँ के अरे परमेश्वर भन्ने मान्छे खत्मिहाल्छ, चुनाव हराइहाल्नु पर्छ भनेर भित्र सङ्गठन गरिहाल्ने काम हो र मनमुटाव हुन्छ। त तपाईँहरूले टिकट पाउने भने त पार्टीको प्रतिनिधित्व हो नि। पार्टीको प्रतिनिधित्व गर्ने कुरामा तपाईँ यो सुन्दर बजारको कुरा गर्नुहुन्छ भने 74 सालको इलेक्सनमा चन्द्रबहादुरलाई हराउन सिद्ध्याउनुपर्छ, चन्द्रबहादुर दिएको उम्मेदवारलाई हराउनु पर्छ भनेर बद्रीमानलाई हराएन। शिरोमणिहरू को को छन्, ती शिरोमणिहरूलाई नि त चुनाव जिताउने कुरा त फेरि म त मरेर लाग्यो त, मेरो चुनाव पनि लागेको थिएन, त्यसरी लाग्यो त। म पूर्वाग्रहीको हिसाबले तपाईँले राख्नुभएको कुरा पूर्वाग्रहीको कुरा गर्ने हो भने त मै चुनाव लड्दाखेरिको अवस्थामा के अरे नेतृत्व लिएका मानिसहरू मञ्चमा नआइदिएर जुलुसमा नआएर तपाईँको त्यो अवस्था सिर्जना भएको छ। चुनाव हराउने क्रममा चाहिँ पुरा चाहिँ प्रतिपक्षको सँग मिटिङ गरेर बस्नुभएको साथीहरूलाई चुनाव जिताउने कुरामा टिकट पाइसकेपछि त मरेर लागेर हिँड्ने मान्छे पनि चन्द्रबहादुरको होइन। त्यस कारणले गर्दा मैले कुनैलाई मलाई चाहिँ के भने कङ्ग्रेस पार्टी हामी गुट होइन, कङ्ग्रेस पार्टी हो। कङ्ग्रेस पार्टीलाई कोलाई जिताउने कुरामा, प्रतिपक्षसँग लड्ने कुरामा एक भएर जाने साथीहरू सधैँ एकै भएर आइरहेका छौँ र हामी यो स्थितिमा छौँ। अलिक बिचमा अलिकति अलिकति चाहिँ के भयो भन्दा केन्द्रीय राजनीतिको कारणले गर्दा हामी के के न भयौँ भनेर एक थरी यो साथीहरू केन्द्रीय राजनीतिको कारणले के के न भयौँ भनेर सुरुवात गर्दा के के न भन्दा चाहिन्छ त जनता हो नि, के के न भयो भन्दा चाहिन्छ त पार्टी साथीहरू। त्यस कारणले गर्दा पनि हामीले चाहिँ के हुन सकेनौँ भन्दाखेरि हामी बिस्तारै हच्किँदै आयौँ। हामी त काङ्ग्रेस किल्ला, लमजुङ जिल्ला काङ्ग्रेस किल्ला भनेर गीत गाउँदै आएको हो नि। मुस्किलले हरिवत दाई रहँदाखेरिको अवस्थामा, म पार्टी सभापति हुँदाखेरिको अवस्थामा दुईटै निर्वाचन क्षेत्र चुनाव जिते। हरिवतजीले चुनाव हार्दै हुनुहुन्छ, घट्दै गएछ। ती साथीहरू के भन्ने भन्दाखेरि चन्द्रबहादुरले राजीनामा दिनुपर्छ पार्टी सभापतिबाट, चन्द्रबहादुरले राजीनामा दिनुपर्छ पार्टी सभापति भन्ने त हरिबहादुरले चुनाव हार्दै गएको कुनै चिन्ता थिएन। तर पछि आइसकेपछि त हरिबहादुरले चुनाव जित्नुभयो, आफै रहेर कतिपल्ट सभापतिहरू चुनाव लड्नुभयो, लडाउनु भयो, आफै हार्नुभएको छ, उहाँहरूले त्यो आतङ्कलानी गर्ने कि नगर्ने, त्यसै सुध्रेर जाने कि नजाने। त्यस कारणले गर्दा मैले तपाईँलाई किन भने घमण्डी भने कङ्ग्रेसको लागि घमण्डी हो मेरो, अरू कुरा केही होइन। कङ्ग्रेस पार्टीको लागि घमण्ड हो मेरो, काङ्ग्रेस पार्टीले बनाएर लानुपर्छ भन्ने घमण्ड हो।
सुन्दर बजारमै अभिभावक बन्न सक्नु भएन भन्ने मैले धेरै पहिलाको कुरा गरेको थिएँ, अहिलेको होइन।
ल भन्नुहोस्,
अभिभावक त चाहिँ निर्वाह गर्नु भएन पार्टीभित्र भन्ने खालको एक किसिमको गुनासो त छ नि त।
यसो तपाईँको के हो भन्नु होला भने नेतृत्वको विकास होस् भन्ने मेरो चाहना हो। सुन्दर बजारमा हरेक ठाउँमा गएर चाहिँ यो गर्ने र ऊ गर्ने हस्तक्षेप भन्दा पनि नेतृत्वको विकास होस् भन्ने चाहना हो। सुन्दर बजारको विकासको लागि चन्द्रबहादुरले साथ दिएन भन्ने कुरा त तपाईँले फेरि नगर्नु होला। किन भन्नु होला नि, अहिले देख्नुहुन्छ यो लमजुङ क्याम्पस, लमजुङ क्याम्पसको काङ्ग्रेसको उपज भने नि उसलाई। यो काङ्ग्रेस पार्टीले यसलाई चाहिँ यो जुन बेलामा यो सुरुवात भयो त्यसपछि गएर यसलाई चाहिँ रिसर्च सेन्टरको रूपमा बन्दै थियो, यो क्याम्पस जेटीहरूको रिसर्च सेन्टर बन्दै थियो। तर यसलाई त्यतिखेर चाहिँ हाम्रो भाइस चान्सलर ऊ भएको बेलामा कस्तो माथिमा केदार भक्त माथिमा चाहिँ दुराना एउटा कार्यक्रममा आउनुभएको थियो, उहाँलाई यहाँ बस्नुभयो, यहाँ बसेर कुराकानी गर्दाखेरिको सबै कुराहरू हामीले गऱ्यौँ। काठमाडौँ गएर कुराकानी गरिसकेपछि उहाँले के भन्नुभयो भने ठिक छ, त्यतिखेर यहाँ बत्ती थिएन, बत्ती भएकोमा प्योर साइन्स पनि राख्दैन थिएँ, नभए चाहिँ आइएसएजी चाहिँ एग्रिकल्चर चाहिँ त्यहाँको सुरुवात भयो गरिदिन्छु भनेर उहाँले गरिदिनु भयो। गरिसकेपछि बिएसएजी सुरुवात गर्ने बेला भयो, यसलाई पक्लिवारसँग जुदाएर सुरु उ गरियो, पक्लिवारसँग जोडेर लमजुङले 1 करोड रुपियाँ जम्मा गर्नुपर्छ भनेर सुरुवात भयो। त्यतिखेर चाहिँ हाम्रो साथी नवीन विक्रम शाह, नवीन शाह नै हो के अरे, ऊ हुँदाखेरिको अवस्थामा पनि त्यहाँ गएर कुरा गरी हामीले पक्लिवाले चाहिँ पैसा जम्मा गर्ने, लमजुङको पहाडी जिल्लामा रहेको कृषि क्याम्पसले चाहिँ अहिले कहाँबाट पैसा जम्मा गर्ने भनेर यो बारेमा गएर धेरै कुरा गरिसकेपछि मलाई 1 वर्षको टाइम दिनु पर्यो भनेर उनीहरूले म अर्को वर्षदेखि चलाइदिन्छु भने बिएससी सुरुवात भयो। त्यो चाहिँ हाम्रै पहलमा सुरुवात भयो। त्यसपछि म मान्य भइसकेपछि यहाँ त पढाउँदाखेरि त कोटा त 50 जना थियो नि त, त्यतिखेर 4 वर्षमा 200 जना हुन्थ्यो नि त। अहिले त्यतिखेर मैले 50 जना कोटा थपेँ यहाँ सुन्दर बजार क्याम्पसमा। 50 जना कोटा थप्दाखेरिको अवस्थामा अहिले 400 जना विद्यार्थी हुन्छ। 200 जनाको रेगुलर हुँदाखेरिको अवस्थामा महिनामा चाहिँ तपाईँ एउटा विद्यार्थीले 200 के अरे 20,000 रुपियाँ 10,000 रुपियाँ खर्च गर्यो भने कति हुन्छ, कति खर्च हुन्छ तपाईँ एक महिनामा? तपाईँ कति कति हुन्छ, 20 लाख हुन्छ होला, 20 लाख 40 लाख कतिको पैसा हुन्छ होइन? त्यो चाहिँ यहाँ सुन्दर बजारको व्यापारको हो कि होइन, सम्पत्ति हो कि होइन? त्यो सम्पत्तिको क्रममा यहाँको मान्छेले बुझ्ने हो कि होइन? तर अब यहाँ चाहिँ राजनीतिक हिसाबले कुराकानी गर्दाखेरि त साथीभाइहरू मिलेर जानु पऱ्यो, नेतृत्वको विकास हुनु पऱ्यो। अरू ठाउँमा चाहिँ एकदम के अरे नेतृत्वमा लिएर आएर प्रेसर गर्यो के गर्यो भन्ने कुरा नहोस् भइकन सबै साथीहरूको एउटा नेतृत्वको विकास होस् भन्ने चाहन्छु म सुन्दर बजारमा। मलाई अरू चाहिँ थाहा हुँदैन, कङ्ग्रेसलाई चाहिँ सङ्गठित बनाउने कुरामा साथीभाइहरू एक भएर अगाडि आउँदाखेरि यहाँ त के रह्यो भने कोही मान्छेलाई यसो गर्यो भने चन्द्रको मान्छे, किनभने यस्तो गलत जसले अहिलेसम्म एउटा मेरो मान्छे होइन पार्टीको मान्छे भनेर हिँडिरहेको छ, त्यसलाई फेरि चाहिँ तपाईँको गुटका कुरा गरेर नै हुन्छ। र यो चाहिँ गलत कुराहरू एक थरी साथीभाइले भन्छन्, त्यो अब उहाँले जस्तो के देखिया हुन्छ त्यो कुरा गर्छ। जसले गुट चलाइरहेको छैन, गलत काम गरिरहेको छैन, उसैले त्यो कुरो बुझ्छ। भन्नुभयो भन्नु भएन?
ठिक छ, लमजुङमा विकासका सम्भावना छन्, धेरै छन् भन्ने कुरा पनि हामीले चाहिँ नसुनेका होइनौँ, नदेखेका होइनौँ। के छ तपाईँको लमजुङ हरेक विषय के अरे विकासको सम्भावना बोकेर पनि अगाडि बढ्न नसक्नुको मुख्य कारण के हो?
होइन, यस्तो छ, यो पहिलो पहिलो कुरो त लमजुङको हिसाबमा हेर्दा हामी पहाडी जिल्लाको रूपमा रह्यो। लमजुङहरूको विकास सबैभन्दा ठुलो कुरो त विकास भनेको बाटो चाहिने होइन। अब पहिला हामीले डुम्रे बेसर अनि दमौली भलेटारलाई मात्रै भने महत्त्व दिएर जानुपर्ने स्थिति आयो। अनि त्यसपछि गएर यहाँ आइसकेपछि अनि चाहिँ गाउँ गाउँको विकासको बाटोहरू लाने कुराको लागि बाटो नभइकन अरूको विकास हुँदैन, त्यसरी लाने कुरामा सुरुवात भयो। लमजुङ जिल्ला त यस्तो सुन्दर जिल्ला, पहाडी जिल्ला मध्येको सबैभन्दा राम्रो जिल्लामा लमजुङ जिल्ला पर्छ। अहिले हामी विकास गति अगाडि अगाडि गाउँ गाउँ गइसक्यो, तर गाउँ खाली खाली भइरहेको छ होइन। हामीले अब यसलाई कसरी, यो एउटा चिन्ताको विषय पनि छ कि गाउँ खाली खाली छ, विकास गाउँ पुगिसक्यो तर गाउँ खाली छ।
अब यो अवस्था सिर्जना भएको छ। यो चिन्ताको विषय छ। लमजुङ जतिको सुन्दर ठाउँ, यसको पर्यटनको हिसाबले हेर्ने भने त्यत्तिकै राम्रो छ, कृषिको हिसाबले हेर्ने भने त्यत्तिकै राम्रो छ, तपाईँको भूगोल उब्जनीको हिसाबले हेर्ने भने त्यत्तिकै छ। अब चाहिँ लमजुङमा चाहिँ तपाईँको जलको हिसाब हेर्ने हो भने हाइड्रो पावरको हिसाबले त्यत्तिकै महत्त्वपूर्ण छ। लमजुङ त एउटा आत्मनिर्भर जिल्लाको रूपमा छ, जिल्ला छ।
चिन्ता व्यक्त गर्नुभयो क्या, तर यसको समाधान के हो?
सुन्नु न, अब यसलाई समाधान गर्नको लागि विस्तार मैले अघि नै भनिहालेँ कि अब विकास गर्दै जाँदाखेरिको अवस्था पनि के रहिसक्यो भन्दाखेरि अब तपाईँहरूलाई विकास त पुगिसक्यो, गाउँ खाली छ, चिन्ता भयो कि होइन? जति जुन अवस्था छ नि, जुन हिजो गाउँ कहीँ लिएर विकास लिएर जाँदाखेरि गाउँमा टन्न मान्छेहरू रहँदाखेरिको अवस्था जुन हुने थियो, त्यस कारणले लमजुङबाट अन्यत्र गएका मानिसहरूलाई के कार्यक्रमहरू लिएर फर्काउन सकिन्छ भन्ने किसिमको सोचका साथ अगाडि जानुपर्ने। हेर्नुहोस्, विकास अगाडि जाने कुरामा त तपाईँको अहिले घान्द्रुङ, म घान्द्रुङ गएँ, घान्द्रुङमा कहाँ कहाँ गएर कहाँ बाहिर गएर त्यत्र बिजनेस गरेका मानिसहरू आएर चाहिँ घान्द्रुङ फर्किएर विकास सुरुवात गरेका छन्। बुझ्नु भएन? हामीले बन्दीपुरमा म यसरी जाप दिन गएको, त्यहाँ खाली घरमा बसेर भात खाएर चाहिँ कोठा भात पाएर बसेको ठाउँ हो त्यो। अहिले बन्दीपुर कहाँ पुगिसक्यो? त्यस कारणले हामीले पनि यो गएका मानिसहरूलाई फिर्ता गराउने कार्यक्रमहरू यसलाई यो हिसाबमा त लमजुङका सर्वदलीय साथीहरूसँग नि बसेर यसलाई चाहिँ एउटा सर्वदलीय रूपमै यो लमजुङमा गएका बाहिर छोडेर जाने साथीहरूलाई लमजुङ फिर्ता गराएर लमजुङको विकासको गतिलाई अगाडि बढाउन र कुनै कुनै सम्भावना रहेका उद्योग धन्दाहरू खोलेर जानुपर्ने अवस्था चाहिँ
तपाईँ जुन बेला कङ्ग्रेसको तर्फबाट भन्नुहोस् न, कङ्ग्रेस पार्टीले सदस्य टिकट दिएर सदस्य पाएर चाहिँ चुनाव जितेर जानुभएको एउटा मान्यज्यू, त्यतिखेर तपाईँले सुरुवात गराएको चाहिँ एउटा प्रसङ्गमा मध्य पहाडीको सडकको अहिले चैतको यो अन्तिम छ, यसको चाहिँ के भन्छ यसलाई म्याद।
म्याद
तर तपाईँको पार्टी, तपाईँको कङ्ग्रेस पार्टी यो सडक बनाउनु पर्छ, चन्द्रबहादुर कुँवर सडक बनाउनु पर्छ भन्ने नाममा दौडिए, चुनाव हारे, सारा कुरा गरे। तर तपाईँको पार्टी अहिले सडक बनाउनु पर्छ भनेर अगाडि बढेको देखिँदैन नि, रोकेको देख्छु मैले। के कसरी लिनुहुन्छ यो कुरा, के भन्न चाहनुहुन्छ नेतृत्वलाई?
होइन, त्यस्तो गर्नुभएको छ भने त्यो अज्ञानता हो उहाँहरूको, होइन? त्यो गर्नु मलाई गरे जस्तो चाहिँ लाग्दैन, तर त्यस्तो गर्नुभएको छ भने अज्ञानता हो।
नेतृत्वले नगर्ला क्या, बाहिर नबोल्ला, तर बाटो बनाउनु पर्छ भनेर प्रयास त गरेन नि नेतृत्वले। अनि त्यसलाई के भन्ने?
अब मैले यसको बारेमा उहाँहरूले सोच्नुपर्ने हुन्छ, यो बाटो पुरा होस्। म यो कुनै साथीहरूको बारेमा टिका टिप्पणी गर्न चाहन्न। यो बाटो पुरा त हुन्छ नै एक दिन, तर चाँडै हुने काममा ढिलो हुन लाग्यो त्यति।
के छ युवा पुस्तासँग तपाईँको सम्बन्ध,
युवा पुस्ता त मुलुकको लागि त गहना हुने, राष्ट्रको लागि गहना हुने युवाहरू बुझेर अगाडि बढ्नुपर्छ। कुनै पनि पार्टीका पनि ती युवाहरू गहना हुन्, राष्ट्रका पनि तिनीहरू गहना हुन्।
तपाईँसँगको सम्बन्ध कस्तो छ?
अनि म त सबैसँग सम्बन्ध राम्रो छ, सबैसँग सम्बन्ध राम्रो छ। मसँग त कुनै नराम्रो मेरो कुनै छैन। पार्टीहरूसँग त अरू आफ्नै युवा मात्र पनि अरू पार्टीका साथीहरूसँग मेरो सम्बन्ध राम्रो छ मेरो, किनभने म आफ्नो कुरा स्पष्ट राख्दैछु, यथार्थ कुरा मान्छेलाई तितो हुन्छ। हेर्नुहोस्,
दुई तिन लाइनमा भनिदिनु होला। तपाईँको राजनीतिक जीवन चन्द्रबहादुर कुँवर भन्नाले के सम्झिनुपर्छ? तपाईँको एउटा राजनीतिक व्यक्तिगत जीवन कहाँबाट सुरु भयो, तपाईँ व्यक्तिगतको अवस्था कस्तो हो भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको जीवन कस्तो रह्यो, व्यक्तिगत जीवनै, दर्शन जुन काङ्ग्रेसमा लाग्नुभयो त्योबाट चाहिँ तपाईँलाई कस्तो अब अनुभूति भएको छ, र अर्को प्रेरणा हुन्छ नि, तपाईँलाई को कोबाट प्रेरणा पाउनुभयो?
होइन, मैले पहिलो प्रेरणा त मेरो घरबाट बाबाबाट पाएँ, बाबाआमाबाट। दोस्रो प्रेरणा कङ्ग्रेस बन्ने प्रेरणा चाहिँ मैले यो गोविन्द जोशीबाट पाएँ। म मान्छेको पढाएको थिएँ, मैले काङ्ग्रेस भन्ने शब्द कुन छाँ सुनेको है, लमजुङमै सुने हो। त्यतिखेर किस्ने हमाल र किस्ने कुमाल भन्ने दुईजना भलिबल खेलाडीहरू थियो। कुन्साको किस्ने हमाल, मान्छेको किस्ने कुमाल। यसको भलिबल खेल्ने क्रममा मान्छे कहाँ आए उनीहरूले मान्छेले जित्ने, कुन्सा गए उनीहरूले जित्ने, त्यस्तो थियो। कुन्सा खेल गएको थियो, हामी भागेर गएको, त्यहाँ विद्यार्थी भागेर गएको, त्यहाँ गएको चिया खाएर बसेका मान्छेहरूले काङ्ग्रेसीहरू आए, काङ्ग्रेसीहरू आएर भने, अनि यो काङ्ग्रेस भने के हो भन्ने कुरो सुने म 6 क्लास पढ्थेँ, के भने आउने हो भन्ने सुने।
मैले घरमा आएर बाबालाई भने म त कुन ठाउँमा गएको त यसो यसो भने हामीलाई त भनेर भने तेरो हेड सर नै तेरो काङ्ग्रेस हो, त्यस कारणले तिमीहरूलाई काङ्ग्रेस भने आउँ। त्यही हिसाबले मैले काङ्ग्रेस भन्ने शब्द पनि सुने। त्यही हिसाबले एउटा विचारको हिसाबमा यो हिसाबले चाहिँ मैले त्यतिखेर पनि काङ्ग्रेसको बारेमा विद्यार्थी हुँदाखेरि पनि यो तरुण पत्रिकाहरू यताउता आदान प्रदान गुरुहरूको कुरा काम लगाएर मैले धेरै कामहरू पनि गरेको छु कि त्यतिखेर। अनि रामचन्द्र अधिकारीलाई मैले त्यतिखेर पहिलोपटक कहाँ देखेको भन्दाखेरि यही मान्छेको जान लाग्दाखेरि यो अहिले हाम्रो शङ्करजीहरूको घरनिर भएको ठाउँनिर उता गइरहनु पर्छ। अनि रातो ज्याकेट लाउनु भएको टोटो गइरहनु अर्को मान्छे अनि एकचोटि यता यता आएपछि आज मान्छे कहाँ काङ्ग्रेसहरूको मिटिङ छ अरे भनेर एउटाले स्वाट्ट सुनायो होइन। त्यस्तो भएको हुनाले त्यो हो प्रेरणा त। अब सबैभन्दा मलाई यो राजनीतिमा लाग्ने प्रेरणालाई आफूले जेमा लागेको छु तैँले किन यस्तो काम गरेनस् भनेर कुनै कुरा नभने हुनाले मेरो बाबाआमाको प्रेरणाबाट नै म यो ठाउँमा पुगेँ। सर्वप्रथम त तपाईँहरूको यो लक्ष्मीनारायण मिडिया हाउसबाट मेरा आफ्ना कुराहरू सबै नेपालीहरूको घर घरमा पुग्ने वातावरण सिर्जना गर्नुभयो। यसप्रति चाहिँ म यो मिडियाप्रति, मिडियाको प्रस्तुता परमेश्वर अधिकारीप्रति म आभार व्यक्त गर्न चाहन्छु। र नववर्ष 2082 को यही मिडिया माध्यमबाट सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु। स्वदेश विदेशमा स्वदेशमा रहने सम्पूर्णलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना यही मिडिया मार्फत दिन चाहन्छु। र तपाईँहरूले यहाँ बोलाएर मेरा कुराहरू अरूलाई यसरी सुन्ने मौका दिनुभयो भन्ने मौका दिनु, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
संविधान सभाका सदस्य नेपाली काङ्ग्रेसका नेता माननीय चन्द्रबहादुर कुँवरज्यूलाई आजको सन्दर्भ कार्यक्रममा उपस्थित भई मूल्यवान विचारहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा नववर्ष 2082 को पावन अवसरमा तपाईँ, हामी र सम्पूर्ण देशवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म एवं लक्ष्मीनारायण मिडिया हाउसको तर्फबाट नयाँ वर्षले हाम्रो जीवनमा स्वास्थ्य, शान्ति, समृद्धि र सकारात्मक परिवर्तन लिएर आओस्। आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।